चाहिँ यस्तो गर्मीलाई सहेर पनि आउनुभएको छ। नभएदेखि त यस्तो गर्मीमा को जाने, ए आराम गरौँ, सुतौँ पङ्खा चलाएर भन्ने हुन्छ नि त। त्यही भएर हजुरलाई विशेष स्वागत छ, स्वागत गर्न चाहन्छौँ हामी। र हामी अरू बेला जस्तै आज जो फर्स्ट टाइम आउनुभएको छ हजुरलाई विशेष स्वागत छ, र जो अगाडिदेखि रेगुलर आउनुभएको छ हजुरहरूलाई पनि हार्दिक स्वागत छ। र हामी भगवद् गीताको कुनै एउटा श्लोकमा रहेर चर्चा परिचर्चा गर्दछौँ। जम्मा जम्मै भगवद् गीतामा 700वटा श्लोक रहेका छन्, तीमध्ये एउटा श्लोक अध्याय 15 को श्लोक सङ्ख्या 15बाट आज हामी हेर्न गइरहेका छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट श्लोक छ र हामी सबैजनाले अहिले यो उच्चारण गर्ने बेला आउँछ, साइटेसन गर्ने, त्यति बेला हामी सबैजनाले एक्टिभली साइटेसन गरौँ र कमसेकम एउटा श्लोक याद गरेर हामी घर गयो भने एउटा ठुलो उपलब्धि हुन्छ। हजुरहरू याद गर्न चाहनुहुन्छ? हरि बोल। यहाँ छ श्लोक, सबैजनाले देखेको छ र यहाँनिर चाहिँ हामी अहिले यो एक एक गरेर हामी अध्ययन गर्नेछौँ। यो श्लोकमा भएका सबै शब्दहरू, सबै यसका तात्पर्यहरू, अनुवादहरू हामी अध्ययन गर्नेछौँ। र भगवद् गीताको अध्याय र तात्पर्य चाहिँ हाम्रो इस्कॉनको संस्थापक आचार्य श्रील प्रभुपादजीले दिनुभएको छ। हामी त्यो टिचिङ्समा रहेर हामी चर्चा परिचर्चा गर्छौँ। त्योभन्दा पहिले हामी भगवान र गुरुसँग प्रार्थना गर्दछौँ कि यो चाहिँ भगवद् गीतालाई हामीले एज it is बुझ्न सकौँ, किनभने भगवद् गीता भनेको भगवानको वाणी हो। भगवानको वाणी बुझ्नको लागि हामीले कोसँग आज्ञा लिनुपर्छ? भगवानसँग आज्ञा लिनुपर्छ। र फेरि यो भगवानको वाणीलाई गुरुले हाम्रो समक्ष ल्याउनु भएको छ, हैन, गुरुले ल्याइदिनु भएको छ। त्यही भएर हामीले गुरुसँग पनि आज्ञा लिनुपर्छ। भगवान र गुरुसँग हामी प्रार्थना गर्छौँ कि हामीले यथार्थमा बुझ्न सकौँ भनेर। म सँगसँगै हजुरले दोहोऱ्याउनु होला। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवति उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं श्री परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। सबैजनाले देख्नुहुन्छ व्हाइट बोर्ड देख्नुहुन्छ है, पढ्न सक्नुहुन्छ। यो सर्वस्यदेखि सुरु हुन्छ। पहिले म भन्छु, त्यसपछि सँगसँगै यो चारवटा लाइन छ, एक एक लाइनमा पज गर्दै हामी यो सुरु गर्छौँ है। हजुर तयार हुनुहुन्छ? हजुर ध्यान दिएर शुद्धसँग उच्चारण गर्नुहोला कि यो भगवानको वाणी चाहिँ मेरो कानबाट मेरो हृदयसम्म पुगोस् भनेर। हजुरले आफ्नो हृदय देख्नु भएको छ? देख्नु भएको छ है हृदय? हो, त्यही ठाउँमा हुनुहुन्छ भगवान। आज श्लोकले त्यही भन्नुहुन्छ। हामीले त्यही श्लोकलाई अगाडि बढाएछौँ, सँगसँगै दोहोऱ्याउने प्रयास गर्नु ल। सर्वस्य चाहं हृदि सन्निविष्टो, सर्वस्य चाहं हृदि सन्निविष्टो, सर्वस्य चाहं हृदि सन्निविष्टो, सर्वस्य चाहं हृदि सन्निविष्टो। मत्त स्मृति ज्ञानमपोहनं च, मत्त स्मृति ज्ञानमपोहनं च, मत्त स्मृति ज्ञानमपोहनं च, मत्त स्मृति ज्ञानमपोहनं च, मत्त स्मृति ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो, वेदैश्च सर्व अहमेव वेद्यो, वेदैश्च सर्वै अहमेव वेद्यो, वेदैश्च सर्वैरहमेव वेद्यो। वेदान्तकृद्वे विदेव चाहं, वेदान्तकृद्वेद विदेव चाहं, वेदान्तकृद्वेद विदेव चाहं, वेदान्तकृद्वेद विदेव चाहं, सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्विदेव चाहं। अप्ठ्यारो लाग्यो हजुरलाई? अब प्रभुजीहरूले रिसाइटेसन गर्नुहुन्छ, आज धेरैजनाले गर्दै हुनुहुन्छ।
सर्वस्य चाहं हृदि सन्निविष्टो,
सर्वस्य चाहं हृदि सन्निविष्टो
मत्तस्मृतिर्ज्ञानमपोहनं च,
मत्त स्मृति ज्ञानमपोहनं च
वेदैश्च सर्वैरहमेव वेद्यो,
वेदैश्च सर्वैरहमेव वेद्यो
वेदान्तकृद्वेदविदेह चाहं,
वेदान्तकृद्वेद विदेह चाहं। अझै
सर्वस्य चाहं हृदि सन्निविष्टो,
सर्वस्य चाहं हृदि सन्निविष्टो
मत्तस्मृतिर्ज्ञानमपोहनं च,
मत्त स्मृति ज्ञानमपोहनं च
सर्वैरहमेव वेद्यो,
वेदैश्च सर्वैरहमेव वेद्यो
वेदान्तकृद्वेदविदेह चाहं,
वेदान्तकृद्वेद विदेह चाहं। अझै
सर्वस्य चाहं हृदि सन्निविष्टो,
सर्वस्य चाहं हृदि सन्निविष्टो
ज्ञानमपोहनं च,
मत्त स्मृति ज्ञानमपोहनं च
वेदैश्च सर्वैरहमेव वेद्यो,
वेदैश्च सर्वैरहमेव वेद्यो
वेदान्तकृद्वेद चाहं।
वेदान्तकृद्विदेह चाहं। माताजीहरूको पालो। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेद विदेव चाहं। अझै माताजीहरू। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेद विदेह चाहं। अझै हुनुहुन्छ कोही? लास्ट। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेद विदेह चाहं। अब कोही इच्छुक हुनुहुन्छ अझै एकजना म गर्न चाहन्छु भन्ने लागिरहन्छ? सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति विज्ञानं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेद विदेव चाहं। Thank you, हजुरलाई धेरै धेरै धन्यवाद छ। र यसको शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ इस्कोन संस्थापक आचार्य कृष्ण कृपामूर्ति अभयचरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ यस प्रकार रहेको छ, हजुरले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। सर्वस्य सबै प्राणीहरूका, च तथा, अहम म, हृदि हृदयमा, सन्निविष्ट रहेको, मत्त मबाट, स्मृति स्मरण शक्ति, ज्ञानम ज्ञान, अपोहनम विस्मृति च तथा वेदै वेदहरूद्वारा च पनि सर्वै सबै अहम म हुँ एव निश्चय नै वेद्य जान्न योग्य ज्ञेय वेदान्तकृत वेदान्तका सङ्कलनकर्ता वेदविद वेदका ज्ञाता एव निश्चय नै च तथा अहम म। बुझ्नुभयो हजुरहरूले? अब बुझ्नुहुन्छ। यसको अनुवाद यस प्रकार रहेको छ। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। मबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै सबै वेदको ज्ञाता पनि हुँ। हजुरहरूले दोहोऱ्याउनु ल म सँगसँगै। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। मबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै सबै वेदको ज्ञाता पनि हुँ। यो म भनेर कसले भनिराख्नु भएको छ? कृष्णले भन्दै हुनुहुन्छ, राइट? हजुरलाई सबै आउँछ। हजुर, म हजुरलाई सहयोग गरिरहेको छु, नो प्रब्लम। यसको तात्पर्य दिनुभएको छ श्रील प्रभुपादज्यूले र यसको तात्पर्य प्रभुपादज्यूले यस प्रकार दिनुभएको छ। यो दुईटा प्याराग्राफमा छ, अलिकति लामो लामो छ। म छोटकरीमा बीचबीचमा रोक्दै रोक्दै बताउँछु, त्यसपछि अरू हामी छलफल गर्नेछौँ। तात्पर्य यस प्रकार छ। परमेश्वर परमात्माका रूपमा प्रत्येक जीवका हृदयमा निवास गर्नुहुन्छ। उहाँबाट सबै कर्महरू प्रारम्भ हुन्छन्। जीव आफ्ना पूर्वजन्मका सबै कुराहरू भुल्ने गर्दछ, तैपनि उसले प्रत्येक कार्यहरू परमेश्वरको निर्देशन अनुसार गर्नुपर्ने हुन्छ। परमेश्वर उसका सबै कार्यका साक्षी हुनुहुन्छ। जीव यस जन्ममा पनि आफ्ना विगतका कर्म अनुसार कार्य गर्न थाल्दछ। यसका लागि आवश्यक पर्ने ज्ञान र स्मृति उसलाई दिइएको हुन्छ, तर आफ्ना पूर्व जीवनका कुराहरू उसले बिर्सँदै जान्छ। भगवान सर्वव्यापी मात्र हुनुहुन्न, उहाँ प्रत्येकका हृदयमा निवास गर्नुहुने अन्तर्यामी पनि हुनुहुन्छ। उहाँले नै विभिन्न कर्मको फल प्रदान गर्नुहुन्छ। उहाँ निराकार ब्रह्म, भगवान र अन्तर्यामी परमात्माका रूपमा मात्र होइन, वेदका अवतारका रूपमा पनि पूजनीय हुनुहुन्छ। वेदले मानिसहरू उचित ढङ्गले आफ्नो जीवन बिताउन सकुन् भनेर र अन्त्यमा भगवानको धाममा फर्कन सकुन् भनेर सही किसिमको बाटो देखाउने गर्दछन्। वेदहरूले भगवान श्रीकृष्णका बारेमा ज्ञान प्रदान गर्दछन्। श्रीकृष्ण आफै वेद व्यासको अवतार लिएर वेदान्तका सूत्रहरूको सङ्कलन पनि गर्नुहुन्छ। वेदान्त सूत्रकै रूपमा लेखिएको श्रीमद् भागवतममा व्यासदेवले वेदान्त सूत्रको अर्थ, वेदान्त सूत्रको यथार्थ ज्ञान प्रस्तुत गर्नुभएको छ। भगवान स्वयं पूर्ण हुनुहुन्छ, त्यसैले उहाँ बद्ध जीवहरूको उद्धारका लागि अन्न प्रदान गर्नुहुन्छ, त्यसलाई पचाउनुहुन्छ, तिनीहरूका क्रियाकलापहरूको साक्षी बनिदिनुहुन्छ र वेदका रूपमा तिनीहरूलाई ज्ञान पनि दिने गर्नुहुन्छ। साथै भगवान श्रीकृष्णका रूपमा भगवद् गीताका शिक्षक पनि हुनुहुन्छ। यस प्रकार उहाँ सर्वकल्याणकारी तथा सर्वदयामय ईश्वर हुनुहुन्छ। त्यसैले उहाँ बद्ध जीवहरूका लागि सधैँ पूजनीय हुनुहुन्छ। अन्तप्रविष्ट सस्ता जानानम, जीवले आफ्नो शरीर छोड्न साथ उक्त शरीरलाई बिर्सन्छ, तापनि परमेश्वरद्वारा प्रेरित भएर पुनः पूर्ववत काम गर्न थाल्दछ। जीवले बिर्सिए पनि भगवानले उसलाई त्यस्तो बुद्धि दिनुहुन्छ जसद्वारा ऊ आफ्नो पूर्वजन्मको अधुरो कामलाई फेरि नवीकरण गर्न सुरु गर्दछ। यस प्रकार जीवले आफ्नो हृदयमा विराजमान रहने परमेश्वरका आदेशअनुसार यस जगतका सुख र दुःख भोग गर्दछ। अझ त्यति मात्र नभएर उहाँबाट वेदको अध्ययन गर्ने र त्यसलाई बुझ्ने अवसर पनि प्राप्त गर्दछ। यदि कसैले साँच्चै नै वेदको ज्ञान प्राप्त गर्न चाहेमा भने त्यस कार्यका लागि आवश्यक हुने बुद्धि भगवान श्रीकृष्णले उसलाई प्रदान गर्नुहुन्छ। उहाँले वैदिक ज्ञान किन प्रदान गर्नुहुन्छ?
किनभने जीवले भगवान श्रीकृष्णलाई बुझ्न अति आवश्यक छ। वैदिक साहित्यले यसको पुष्टि गरेको छ। योसौ सर्वै वेदै गृह्यते, अर्थात् चारै वेददेखि लिएर वेदान्त सूत्र तथा उपनिषद र पुराणहरू समेतका समग्र वैदिक साहित्यमा परमेश्वरका महिमाको गान गरिएको छ। वैदिक अनुष्ठानद्वारा, वैदिक दर्शनको परिचर्चाद्वारा र उहाँका भक्तिमय सेवा पूजाद्वारा उहाँलाई प्राप्त गर्न सकिन्छ। अतः वेदको उद्देश्य भगवान श्रीकृष्णलाई बुझ्नु हो। वेदको निर्देशन अनुसार हामी श्रीकृष्णलाई चिन्न सक्दछौँ र श्रीकृष्णको अनुभूति गर्न सक्दछौँ। भगवान नै परम लक्ष्य हुनुहुन्छ। वेदान्त सूत्र 1.1.4 ले पनि यसको पुष्टि गरेको छ। जस्तै तत्तु समन्वयात, अर्थात् मानिसले तीन अवस्थामा रहेर सिद्धि प्राप्त गर्दछ। वैदिक साहित्यको ज्ञानद्वारा मानिसले भगवानसँगको आफ्नो सम्बन्ध बुझ्दछ, विभिन्न विधि विधानहरू सम्पन्न गरेर उहाँ समक्ष पुग्न सक्दछ र अन्त्यमा भगवानलाई नै परम लक्ष्यका रूपमा प्राप्त गर्दछ। यस श्लोकमा वेदको प्रयोजन, वेदको ज्ञान र वेदको लक्ष्यलाई स्पष्ट रूपले परिभाषित गरिएको छ। श्रील प्रभुपाद की जय। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरुन् श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरलाई फेरि पनि स्वागत छ। हामी ग्रन्थराज श्रीमद् भगवद्गीता यथारूपको अध्ययनका क्रममा रहेका छौँ र स्याटरडे फेस्टिभलमा आज हामी यो अध्याय 15 को श्लोक सङ्ख्या 15बाट हामी चर्चा गर्न गइरहेका छौँ र तात्पर्य हामीले सुनिसकेका छौँ। हजुरले धेरै कुरा बुझिसक्नुभयो होला यसबाट है। र अलिकति पहिले भगवद्गीता धेरैजना नयाँ हुनुहुन्छ, भगवद्गीता के हो त्यो विषयमा थोरै म चर्चा गर्न हजुरहरूसँग अनुमति चाहन्छु। सबैभन्दा पहिले हाम्रो यो भगवद्गीतालाई यथारूपमा प्रकट गरेर यो इस्कोन नामको यो संस्था स्थापना गर्नुहुने हाम्रो आचार्य श्रील प्रभुपादज्यू यहाँनिर हुनुहुन्छ विग्रहको रूपमा। श्रील प्रभुपादज्यू र उहाँका अघिल्ला आचार्यहरू, उहाँका सिनियर आचार्यहरू र गुरु परम्पराका विभिन्न आचार्यहरू, गुरुजनहरू र हाम्रो मन्दिरमा रहनुभएका जगन्नाथ, बलभद्र, सुभद्रा महारानी, गौरनिताई र राधा माधव चन्द्रज्यू तथा उपस्थित सम्पूर्ण भक्तजन अनि अनलाइनमा हेर्नुहुने भक्तजनका चरणमा म कृपाको याचना गर्दै आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले भगवद्गीताको विषयमा म बताउँछु। भगवद्गीता चाहिँ भगवान कृष्णले अर्जुनलाई बताउनु भएको, अर्जुनलाई केही महाभारतको युद्धको क्रममा आफूले बताउनु भएका विषयवस्तुलाई सङ्कलन गरिएको ग्रन्थ हो र यो चाहिँ करिब 5000 वर्ष पुरानो हो। भगवद्गीता चाहिँ 5000 वर्ष पुरानो हो र यो गुरुको परम्पराद्वारा सबैभन्दा पहिले यो भगवद्गीतालाई चाहिँ भगवद्गीताको जो डिस्कसन भएको छ कृष्ण र अर्जुन बीचको संवाद, त्यसलाई चाहिँ सञ्जयले चाहिँ हेर्नुभयो। सञ्जयलाई चाहिँ उहाँको गुरु व्यासदेव हुनुहुन्थ्यो। यो सबै वेद पुराण महाभारतको रचयिता व्यासदेव, उहाँले सञ्जयलाई त्यो युद्धमा भएको डिस्कसन हेर्न सक्ने, त्यहाँ छलफल भएको कुराहरू हेर्न सक्ने दृष्टि दिनुभएको छ, दिव्य दृष्टि। र त्यो दृष्टिबाट सञ्जयले धृतराष्ट्रलाई रिपोर्ट गरिराख्नु भएको छ र यही प्रसङ्ग चाहिँ गुरु परम्पराको माध्यमबाट हामीले प्राप्त गरिराखेका छौँ। र यो ग्रन्थलाई चाहिँ हामीले यथारूपमा बुझियोस् भनेर श्रील प्रभुपादजीले भगवद्गीता, श्रीमद् भगवद्गीता यथारूप भनेर दिनुभएको छ, एज it is. र मार्केटमा अरू अरू गीताहरू पाइन्छ तर त्यो एज it is छैन तिनीहरू। उनीहरूले चाहिँ अरू अरू विषयहरू दिनुभएको छ। स्वयं कृष्णले दिनुभएको नलेजलाई कृष्णले नै बिर्स्याउने गरी दिइराख्नु भएको छ कि उहाँहरूले कृष्णले दिनुभएको नलेजलाई कृष्णले हाइड गरेर दिइराख्नु भएको छ कतिपयले, त्यो एकदम गलत काम भएको छ। र यहाँ चाहिँ कृष्णले दिनुभएको विषयलाई यथारूपमा प्रदान गरिएको छ। र हामी कलियुगका जीव भएकोले ओरिजिनल चिज केही पनि पाउन कठिन छ, धेरै कठिन। र कृष्णको कृपा पाउन पनि ओरिजिनल बुक पाउँदैन, हेर्न समस्या। तर यहाँ चाहिँ ओरिजिनल बुक पाउँछ, हजुर ढुक्क हुनुभयो हुन्छ। र भगवद्गीता यथारूपमा भगवद्गीतामा दिएका 5वटा मेन लेसन छन्, म त्यसलाई सर्टकटमा बताउँछु हजुरहरूलाई। सबैभन्दा पहिले भगवद्गीतामा हामीलाई थाहै नभएका कतिपय कुराहरू छन्, जस्तो उदाहरण जीव, जीवको विषयमा भन्नुभएको छ, जीव अथवा आत्मा। हामीहरू सबैजनालाई पक्कै पनि थाहा छ अब त, किनभने हजुर धेरैजना धेरै दिनदेखि आइराख्नु भएको छ। हामी वास्तवमा शरीर नभएर हामी आत्मा हो, राइट? हामी शरीर नभएर आत्मा हो। यसको मतलब म किन भनिराखेको छु भने हामीले शरीर त्याग गरेपछि पनि हामी रहिराखेका हुन्छौँ। हाम्रो शरीरको डेथ हुन्छ त, हाम्रो जे चिजले म भनेको त्यो चिज रहन्छ, अथवा हामी जन्म लिनु, यो शरीर प्राप्त गर्नुभन्दा अगाडि पनि हामी रहेका थियौँ। जे चिजले मलाई म भनेर चिनाउँछ हामीलाई, हजुरले आफूलाई म भनेर सम्झिनु, त्यो म भनेको चिज हजुर शरीर होइन। यसको उदाहरण चाहिँ जस्तो मेरो आँखा, मेरो नाक, मेरो कान, मेरो शरीर भने जस्तै म भनौँ भने देखाउने चिजै छैन। म भनेर केलाई देखाउने? हर्टलाई देखाउने अथवा टाउकोलाई देखाउने? त्यही भएर म भनेको चिज चाहिँ के हो त भन्दा आत्मा हो है। यो आत्मा भनेको जीव हो। र म जीव हुँ अथवा म आत्मा हुँ भन्ने फर्स्ट लेसन चाहिँ भगवद्गीताबाट प्राप्त हुन्छ। पहिलो लेसन है, के को विषयमा चर्चा गर्छ भगवद्गीताले? पहिलो जीव अथवा आत्माको विषयमा, जीवको विषयमा अथवा आत्माको विषयमा, राइट? हजुर सबैले बुझ्नुभयो है, जीवको विषयमा। र दोस्रो विषय चाहिँ जीव चाहिँ केमा अडिएको छ भन्दा प्रकृतिमा। भनेको जीव अहिले आत्मा केमा अडिराखेको छ अहिले? शरीरमा, होइन? शरीर अथवा प्रकृति। हाम्रो चाहिँ दोस्रो चाहिँ उसको कनेक्सन केसँग छ? प्रकृतिसँग। जीव कहाँ रहेको छ? प्रकृतिमा रहेको छ। पहिले हाम्रो आत्मा केमा रहेको छ? प्रकृतिमा रहेको छ। दोस्रो पोइन्ट प्रकृति, बुझ्नुभयो? पहिलो के थियो? जीव, होइन? दोस्रो प्रकृति, र तेस्रो भनेको चाहिँ कर्म अथवा काम। हामीले गरेका काम, कुन कर्म चाहिँ पाप कर्म हुन्छ, कुन काम पुण्य कर्म हुन्छ, कुन कामले हामीलाई फाइदा दिन्छ, कुन कामले यो जीवनभरिलाई फाइदा दिन्छ, कुन कामले यो आफ्टर हामीले शरीर त्याग गरेपछिलाई काम दिन्छ, त्यो चाहिँ कर्मको विषयमा बताउनुहुन्छ, राइट? अहिले सुरुमा जीव भनियो, दोस्रो प्रकृति, तेस्रो कर्म। कर्म है, अहिलेसम्म क्लियर हुनुहुन्छ कर्म, होइन? मान्छेले भन्छ नि यो मेरो कर्म भन्छ नि मान्छे, होइन? मेरो कर्मै यस्तो छ भन्छ, होइन? कोही कोहीले त मेरो कर्म खोटो छ पनि भन्छ, होइन? यो भनेको के हो त भन्दाखेरि अघिल्लो जन्ममा गरेका कामहरूको हिसाब अहिले आउने भएकोले मेरो कर्म यस्तो छ, कसैले राम्रो कर्म लिएर आएको छ भन्छ नि, यही कुरा चाहिँ कर्म भनेको काम, अघिल्लो जन्ममा गरेका कामहरू कस्ता थिए, होइन? यो भगवद्गीता हजुरले अध्ययन गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ अकर्म, विकर्म र सुकर्म पाउनुहुन्छ। यो कर्म, तेस्रो पोइन्ट भनेको कर्म हो। र चौथो विषय भनेको काल। काल भनेको फेरि मर्ने काल, मर्ने काल पनि हो। काल भनेको वास्तवमा समय अथवा टाइम, समय। चौथो चाहिँ समय अथवा काल, काल चौथो विषय काल। वास्तवमा किन यो काल भनेको एकदम राम्रो शब्द हो। जस्तो के हो भने काल भनेको टाइम पिरियड, होइन? टाइम, यदि टाइम सकिएपछि चाहिँ के हुन्छ? हाम्रो डेथ हुन्छ। भनेपछि उसको काल आयो भन्नुको मतलब के हो? समय सकियो, होइन? समय सकियो, उसको शरीरले जति समय पाएर यहाँ आएको थियो उसको समय सकियो, त्यसलाई काल भन्यो है। चारवटा हजुरले बुझ्नुभयो। पहिलो के थियो? जीव, दोस्रो प्रकृति, तेस्रो कर्म, चौथो काल। चारवटा अहिलेसम्म चारवटा भइसक्यो। यता सबैजनालाई आयो चारवटा? कसले भन्नुहुन्छ चारवटा सरासर? भन्नु त सरासर चारवटा। हजुरले। जीव, प्रकृति, कर्म, काल, चारवटा हो। अहिलेसम्म चारवटा क्लियर छ। अब यो सबै चारवटा चिजको कन्ट्रोलर, यो चारवटा चिज हो, यसको कन्ट्रोलर चाहिँ को? ईश्वर। यो सबै चारवटा चिजको कन्ट्रोलर ईश्वर भनेर यो पाँचवटा चिज चाहिँ भगवद्गीताबाट हामीले लेसन लर्न गर्न सक्छौँ। ल अब हजुरहरू भन्नुहोस्, यो ग्रन्थ कुन धर्मको ग्रन्थ भयो? सनातन भयो। वास्तवमा यो त सबै धर्मको ग्रन्थ हो नि, होइन र? यो कुनै एउटा सम्प्रदाय, कुनै समुदाय, कुनै क्षेत्रको मात्रै नलेज भयो त भएन, किनभने सबै जीव हो। यहाँ भएको चाहे हामीले कविता पढेको पहिले नै, धेरै पहिले सुरमुनिदेखि भुसुनासम्म भनेर पढ्थ्यौँ हामीले। भनेको के हो? मुनिहरू, ऋषिमुनि ब्रह्माजीदेखि लिएर सबैभन्दा सानो निकृष्ट जीव जन्तु भुसुना, त्योभन्दा सानो किरा ब्याक्टेरिया, त्यो सबैको कनेक्सन चाहिँ केसँग छ? गडसँग छ, भगवानसँग छ, हैन, ईश्वरसँग छ नि। पहिलो जीव, जीव भनेपछि सबैलाई कभर गर्यो त्यसले त। यो भगवद् गीताले त मान्छे मात्रै होइन, सबै जीवलाई कभर गरिरहेछ त। यो ग्रन्थ यति टप छ के, हैन। पहिलो पोइन्ट, हैन। यसपछि दोस्रो पोइन्ट भनेको चाहिँ, दोस्रो विषय हामीले के भनेको थियो? प्रकृति। अब प्रकृतिलाई कसले मान्दैन भन्नु त? नास्तिकले पनि प्रकृतिलाई मान्छ। संसारमा दुईटा विचारधारा छ, एउटा आस्तिक, एउटा नास्तिक। आस्तिकले के भन्छ? There is the presence of God भन्छ, हैन आस्तिकले। नास्तिकले के भन्छ? गड छैन, यो त हामीले प्रकृति छ भन्छ। ऊ पनि प्रकृति चाहिँ मान्छ के फेरि, तर उसले भगवद् गीता पढेको छैन। भगवद् गीतामै कृष्णले के भन्नुभएको छ भन्दा मया अध्यक्षेण प्रकृति सूयते सचराचरम, यो प्रकृति चाहिँ मेरो अध्यक्षतामा चल्छ। घरको अध्यक्ष को हुन्छ? बुवा अथवा आमा घरको अध्यक्ष। त्यस्तै यो प्रकृतिको अध्यक्ष चाहिँ को हुनुहुन्छ? भगवान हुनुहुन्छ। भगवानले प्रकृतिलाई चलाइराख्नु भएको छ। दोस्रो प्रकृति। र तेस्रो भनेको हाम्रो प्रसङ्ग आएको थियो, तेस्रो कर्म। कर्म त सबैले गर्छ, कर्म बिना कोही पनि बस्दैन, काम नगरी को बस्छ? साइलेन्टली कोही पनि बस्न सक्दैन। कुन जीव चाहिँ साइलेन्टली बस्छ भन्नु त? एउटा जीवको नाम दिनु त साइलेन्टली बस्ने, चुप लागेर बस्ने के? तपाईँले वनस्पति पनि चुप लागेर बस्दैन। वनस्पतिले के हरेकचोटि के गर्छ? जति बेला वनस्पतिले, साइन्स पढेको कतिजना हुनुहुन्छ? म पनि साइन्स पढेको हो। फोटोसिन्थेसिस त गर्छ बिचराले, फोटोसिन्थेसिस गर्नु पनि त केही कर्म त गरेर बसिरहेको छ। बाघ चुप लागेर बस्दैन। चिडियाखानामा हेर्नुभयो भने बाघ कसरी मुभ गरिरहेको हुन्छ, स्वाट स्वाट स्वाट। सर्प हेर्नु है, सर्प कसरी, को चुप लागेर बस्छ? कर्म त गरिरहेको हुन्छ। भनेपछि त्यो सर्पको लागि, सबै जीवको लागि रहेछ भगवद् गीता त, हैन। तेस्रो। चौथो हामीले के भनेको थियो? समय अथवा काल। समय कसको छैन भन्नु त? समयले कसलाई बाँधेको छैन? सबैलाई बाँधेको छ समयले, होइन? समय त सबै एभ्रिवेयर छ, समय नभएको ठाउँै छैन। समय भएन भने के हुन्थ्यो होला? हजुरले कल्पना गर्नु भएको छ? समय भएन भने, ल समय बिनाको कल्पना गर्नु न, सक्नुहुन्छ? सकिँदैन। समय छ, समय चाहिन्छ, टाइम एभ्रिवेयर टाइम। र यो काल पनि हामी सबैको भयो र यो सबैले हामीले यो चारवटा तत्त्व हो र यो चारवटा चिजको स्रोत चाहिँ ईश्वर हुनुहुन्छ। ईश्वरले यो चारवटा चिजलाई कन्ट्रोल गर्नुहुन्छ। अब समयकै म एउटा उदाहरण दिन्छु। हजुरले मुभीमा हुनुहुन्छ, मुभी हेरिराख्नु भएको छ भने अथवा वर्ल्ड कप हेरिराख्नु भएको छ, हजुरलाई एकदम मन परिरहेछ भने त्यो समय के हुन्छ? एकैछिनमा बितेको फिल हुन्छ, राइट? तर हजुरलाई अलिकति बोर भयो, समय नै बित्दैन है। मान्छेले के भन्छ, टाइम पास भन्छ है, टाइम पास गर्न यो गर्नुहुन्छ, उसलाई टाइम पास गर्नुपर्ने छ कि टाइम। अब कतिपय मान्छेलाई टाइमै पुग्दैन, किन? जसले समयको महत्त्व बुझेको उसलाई टाइम पुग्दैन। वास्तवमा समयले व्यक्तिलाई चलाएको छ र यसको कन्ट्रोल चाहिँ, यो सबै चिजको कन्ट्रोल चाहिँ को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। कन्ट्रोल गर्ने पाँचवटा, यो पाँचवटा चिजको विषयमा हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला, राइट? यो भगवद् गीताबाट प्राप्त गर्न सकिन्छ र हजुरले यसबाट बुझ्न सक्नुहुन्छ ईश्वर को हुनुहुन्छ थाहा पाउनुहुन्छ, समयलाई कसरी उपयोग गर्ने त्यो यसबाट थाहा पाउन सक्नुहुन्छ, आफ्नो कर्मलाई कसरी आफ्नो अनुकूल प्रयोग गर्ने त्यो यहाँबाट थाहा पाउन सक्नुहुन्छ र अर्को प्रकृतिसँग मेरो सम्बन्ध के हो त्यो यहाँबाट थाहा पाउन सक्नुहुन्छ हजुरले, र अर्को म को हुँ थाहा पाउनुहुन्छ। आफूले आफूलाई चिन्नु पर्यो नि। हजुर मानव बिरामी हुनुहुन्छ फर इक्जाम्पल भने हस्पिटलमा जाँदाखेरि पहिले त्यो बिराम के हो चेक गर्नु पर्यो नि, होइन? त्यस्तै पहिले हाम्रो आइडेन्टिफिकेसन थाहा हुनु पर्यो, त्यसपछि हामीलाई के ट्रिटमेन्ट गर्ने थाहा हुनु पर्यो। यो विषय यहाँनिर बताएको छ। र आजको श्लोकमा एकदम सजिलो छ र यो चाहिँ अध्याय 15बाट लिएको र अध्याय 15को नाम चाहिँ पुरुषोत्तम योग, पुरुषोत्तम योग, पुरुष उत्तम, पुरुष प्लस उत्तम, पुरुषोत्तम। र संसारमा पुरुष एकजना हुनुहुन्छ। हजुर भन्नुहोला हामी के हो त? यहाँ भएको सबै प्रकृति अन्तर्गत पर्छ। यहाँ भएको सबै हामी पुरुष भनेको चाहिँ भगवान हुनुहुन्छ र भगवानको पनि उत्तम भगवान पुरुषोत्तम चाहिँ कृष्ण हुनुहुन्छ, भगवान विष्णु अथवा कृष्ण पुरुषोत्तम। र अघिल्लो महिना त पुरुषोत्तम महिनै थियो अगाडि, हजुरहरू आउनु पनि भयो होला होइन? र पुरुषोत्तम भनेको भगवानको नाम र पुरुषोत्तम योग भनेको भगवान प्राप्त गर्ने योग। भगवान कसरी प्राप्त गर्न सकिन्छ यो अध्यायबाट थाहा पाउँछ।
भगवानलाई प्राप्त गर्ने। र भगवद् गीतामा विभिन्न योगहरूको चर्चा छ। एउटा योग भनेको ज्ञान योग, कर्म योग, भक्ति योग, यी सबै योगहरू हुँदै पुरुषोत्तम योग प्राप्त, पुरुषोत्तम योग अन्तर्गत यहाँ आफ्नो विषय बताइराख्नु भएको छ। र यो सबै श्लोक, पुरुषोत्तम योगको श्लोक चाहिँ भगवान कृष्णलाई अर्जुनलाई बताइराख्नु भएको छ। वास्तवमा अर्जुनको लागि भनिएको भए तापनि त्यहाँनिर त्यो हाम्रो लागि भन्नुभएको थियो। अर्जुनसँगको संवाद त एउटा बहाना मात्रै हो, हामीले थाहा पाएको, उहाँको एटिच्युड हामीले थाहा पाएको भगवानको। र भगवान को हुनुहुन्छ, भगवानको स्वरूप के छ, यो अध्यायबाट हामीले थाहा पाउन सक्छौँ। र आजको श्लोकमा पनि हामी थोरै चर्चा गरौँ। अहिलेसम्म कतिजनालाई बोर भइसक्यो? कसैलाई पनि बोर भएको छैन, होइन? हरे कृष्ण। हजुरलाई धेरै धेरै धन्यवाद छ अहिलेसम्म बोर नभएकोमा। अब म आशा गरौँ कि कसैलाई पनि बोर नहोस्। अब धेरै बेर छैन, आधा घन्टा 45 मिनट जति। हजुरले इच्छा गर्नु भने 1 घन्टा पनि हुन सक्छ है। अब यसमा यो श्लोकमा आज हेरौँ, यतातिर बस्छौँ हजुर, अगाडि बस्छौँ। यहाँनिर हेर्दा सर्वस्य चाहम हृदि सन्निविष्टो। अब भगवानले भनिराख्नु भएको छ कि सर्वस्य चाहम हृदि सन्निविष्टो भनेको चाहिँ सर्वस्य भनेको सबै प्राणीहरूमा, सर्वस्य सबै प्राणीहरूमा, चाहम, चाहममा दुईटा वर्ड छ, च र अहम, होइन? सर्वस्य चाहम भनेपछि सर्वस्य सबै, च अहम, च भनेको पनि, अहम भनेको म, सबै जीवहरूमा पनि हृदि सन्निविष्टो, हृदि भनेको हृदय, हृदय, हृदयबाट हृदि, हृदि सन्निविष्टो, सन्निविष्टो भनेको चाहिँ रहेको, सबै जीवको हृदयमा म रहेको छु। हजुर, हामी जीव हो कि होइन? हो। भनेपछि हाम्रो हृदयमा भगवान हुनुहुन्छ, कृष्ण हुनुहुन्छ। कृष्णले भगवद् गीतामा भनिराखेको छ कि म तिमी सबैजनाको जीवको हृदयमा छु। हाम्रो पनि हृदयमा भगवान हुनुहुन्छ। प्रश्न उब्जियो कि उब्जिएन? प्रश्न आयो केही हजुरहरूको मनमा? भगवानले भन्दै हुनुहुन्छ कि म सबैजनाको हृदयमा छु भनिराख्नु भएको छ। र मैले हजुरहरूलाई एउटा यो सेन्टेन्स छोडेँ हजुरहरूको हाइपोथेसिस। भगवानले भन्दै हुनुहुन्छ भगवान सबैको हृदयमा हुनुहुन्छ भनेर म भनिराखेको छु। हजुरहरूलाई क्वेसन उब्जियो केही? उब्जिएन होला, उब्जिनु पर्ने हो पक्कै पनि। मलाई चाहिँ उब्जिएको थियो यो सुन्दाखेरि। मलाई चाहिँ के उब्जियो भने सबैको हृदयमा भगवान हुनुहुन्छ भने किन मान्छेले पाप गर्नुपर्छ? वास्तवमा सबैको हृदयमा हुनुहुन्छ भने ऊ किन मर्डर हुन्छ त? किन ऊ चाहिँ त्यो हत्यारा बन्छ त? किन अपहरणकारी बन्छ त? है, त्योभन्दा ठुलो अपराध त केही छैन होला। मर्डरभन्दा ठुलो अपराध त खासै कमै होला नि है, चोरी डकैतीभन्दा त मर्डर ठुलो। किन गर्छ त मर्डर? यो प्रश्न आएन हजुरहरूको मनमा अहिले? त्यही त मै प्रश्न गरिरहेको छु, हजुरलाई पनि प्रश्न आएछ। अब आजको श्लोकै यही हो। माताजीले के क्वेसन उठाउनु भयो भने हाम्रो हृदयमा भगवान हुनुहुन्छ भने कसरी अनुभूति गर्ने, होइन, कसरी रियलाइज गर्ने, माताजीले क्वेसन गर्दै। अब आजको यही नै हो टपिक। म खुसी छु कि एकजनाले क्वेसन उठाउनु भयो, सो नाइस। अरू पनि यस्तो केही जिज्ञासा आएको छ हजुरहरूलाई? छैन, होइन? आएको छ तर हजुरहरू भनिराख्नु भएको छैन। किनभने हजुरहरूले प्रश्न लिएर नजानु होला, उत्तर लिएर जानु होला। प्रश्न लिएर आउनु होला, जाँदा उत्तर लिएर जानु होला। भगवान सबैको हृदयमा छु भनेर भगवानले पहिलो लाइन भन्नुभयो। भनेपछि भगवान हुनुहुन्छ भने जीवहरू किन यति धेरै अपराधी भएको? भगवान सबैको हृदयमा हुनुहुन्छ भने किन पाप कर्महरू भयो, किन वारहरू भएको, किन चाहिँ झगडाहरू भएको? होइन, वारमा कतिजना मान्छेको डेथ हुन्छ भन्नु त? यो विश्वयुद्धमा कतिजनाको डेथ भयो, अथवा रुस युक्रेन युद्धमा कतिजनाको डेथ भइरहेछ, राइट? यो चाहिँ के हो? एउटा क्वेसन यो हजुरले मनमा राखिराख्नु, पछाडि उत्तर आउँछ। दोस्रो लाइन हेरौँ, मत्त स्मृति ज्ञानम अपोहनम च। म त, यो अलिकति एउटा यस्तो लाइन पनि छ, मत्तः हो, होइन, मत्तः भन्ने हो, होइन। यो भनेको चाहिँ यो दोस्रो लाइनमा, होइन, यो मत्तः भनेको मबाट, मत्तः भनेको मबाट, स्मृति, स्मृति भनेको त याद हुने मेमो, होइन, स्मृति भनेको चाहिँ सम्झिने, होइन, स्मृति ज्ञान, ज्ञान भनेको यहाँ तिनवटा चिज छ, होइन, स्मृति, ज्ञान र अपोहनम। अपोहनम भनेको विस्मृति, बिर्सिने। मबाट नै के हुन्छ? स्मृति पनि पाउँछ जीवले, ज्ञान पनि पाउँछ र विस्मृति पनि पाउँछ, बिर्सिन्छ पनि। मबाट गएको चिजबाटै बिर्सिन्छ। च भनेको पनि, मबाट नै स्मृति, ज्ञान र विस्मृति हुन्छ। स्मृति भनेको सम्झिने, होइन, ज्ञान भनेको नलेज र विस्मृति भनेको बिर्सिने। यो तिनवटा चिज चाहिँ मबाट नै जीवहरूमा त्यो ट्रान्सफर हुन्छ।
भगवानले बिर्साइदिनु पनि हुन्छ अरे। हेर्नु त, लोकसेवा तयारी गर्ने मान्छेलाई त भगवानले एकदम लस गराइराख्नु भएको छैन, जाँचमा दिँदा सब बिर्सिन्छ है। तपाईँलाई त्यो लागिरहेछ कि छैन? ल सम्झिनु त ल ठिक छ होइन। अब यसको पनि अहिले पछाडि हामी चर्चा गर्छौँ है। यसकोबाट पनि केही क्वेसन आएको छ हजुरहरूलाई? छैन होला अहिले चाहिँ। भगवानले पहिलो सेन्टेन्स के भनिराख्नु भएको छ भने, पहिलो सेन्टेन्स चाहिँ के भन्नु भने सबै जीवको हृदयमा म रहेको छु, पहिलो। दोस्रो के भन्नुभयो, मबाट नै ज्ञान, स्मृति र विस्मृति, ज्ञान, स्मृति र विस्मृति तिनवटा चिज चाहिँ मबाट नै फ्लो हुन्छ, त्यो तिनवटा चिजबाट चाहिँ जान्छ होइन। एउटा रिमेम्बरेन्स, नलेज र अर्को चाहिँ फर्गेटफुलनेस होइन, बिर्सने शक्ति चाहिँ मबाटै जान्छ भन्नुभयो दोस्रो लाइन। अब हेरौँ है, अब यस्तो रोचक भनिराख्नु भएको छ। तेस्रो लाइन के भन्नुभयो भन्दाखेरि वेदैश्च सर्वै रहमेव वेद्यो होइन। तेस्रो लाइनमा के भन्दै हुनुहुन्छ? वेदैश्च सर्वै रहमेव वेद्यो। वेदैश्च होइन, वेदैश्च भनेको अब वेदको कुरा आयो कि अब फेरि, अब अहिलेसम्म त वेदको कुरा आएको थिएन होइन। दुईटा लाइनमा वेदै भनेको चाहिँ वेदहरूद्वारा, च पनि वेदैश्च, वेदैश्च, वेदै प्लस च होइन, वेदैश्च पहिलो सेन्टेन्स होइन। सर्वै रहमेव वेद्यो, सर्वै भनेपछि सबै, अहम, सर्वै अहम, अनि त्यसपछि एव, एव पनि जोडिएको छ, एव वेद्यो भनेपछि जान्न योग्य अथवा वेद होइन। उहाँले के भन्नु भन्दा वेदहरूद्वारा जान्न योग्य अथवा वेदहरूद्वारा प्राप्त हुने नलेज, वेदको अध्ययनबाट प्राप्त हुने नलेज पनि मै हुँ, भगवानले त्यो भन्दै हुनुहुन्छ कि तपाईँले वेद पढ्नु, अध्ययन गर्नु, त्यसबाट पनि के गर्नुहुन्छ, मलाई नै पाउनुहुन्छ, कृष्णले भनिराख्नु भएको छ। र लास्ट लाइन चाहिँ के भन्छ त, वेदान्त कृद्वि विधेय चाहम। यहाँ पनि धेरै सेन्टेन्सहरू छन्। यसमा चाहिँ एउटा चाहिँ के भन्नुभयो, वेदान्तकृत। यहाँ वेदान्तकृत छ यहाँ शब्द है, टुक्रा गर्दा कृत भनेको के हो, रचना गरेको होइन, व्यासदेव कृत श्रीमद् भागवतम होइन। यस्तै यहाँ चाहिँ के भयो, वेदान्तकृत भनेपछि वेद चाहिँ, वेदको लेख्ने अथवा सङ्कलनकर्ता चाहिँ म हुँ, भगवानले भन्दै हुनुहुन्छ। वेदान्तकृत म हुँ, वेदविद भनेको वेदको ज्ञाता पनि म हुँ, र चाहिँ के भयो, वेदान्तविद एव च अहम् होइन। के भन्नु भन्दा वेदको सङ्कलनकर्ता पनि म हुँ र वेदबाट वेद जान्ने पनि म हुँ, वेदलाई जान्ने व्यक्ति चाहिँ को हो, म हुँ भनेर भगवानले भनिराख्नु भएको छ। चारवटा लाइन हजुरले बुझ्नुभयो अहिलेसम्म? अब भगवान, अब यसबाट हजुरलाई जिज्ञासा आयो होला होइन, भगवानले सबै म हुँ भनिराख्नु भएको छ, यहाँ म भगवानले चार ठाउँ प्रयोग गर्नुभएको छ, मेरो त दुई ठाउँ प्रयोग गर्नुभएको छ। भनेपछि भगवानले अलिकति स्वार्थी अथवा अलिकति अहङ्कारी हुनुहुन्छ कि क्या हो भगवान है, सबै म भन्नुहुन्छ होइन, अरूलाई चान्स नै दिनुहुन्न। वास्तवमा के हो भने कुनै मुलुकको प्राइम मिनिस्टरले म प्राइम मिनिस्टर हुँ भन्यो भने अन्यथा हुँदैन, कुनै मुलुकको सेक्रेटरीले म सेक्रेटरी हुँ भन्यो भने अन्यथा हुँदैन। त्यसरी भगवानले म यो हुँ भन्यो भने अन्यथा हुँदैन, किनभने उहाँ हो, त्यो कारण यो ट्रु हो, सत्य हो, भगवान हो। यो अरू कसैले भन्यो भने चाहिँ रङ हुन्छ। फेरि अरू कसैले चाहिँ हजुरलाई चाहिँ होइन म चाहिँ सबैको हृदयमा छु, कोही व्यक्तिले भन्न सक्छ म सबैको हृदयमा छु, सबैको ज्ञान स्मृति र चाहिँ बिर्सने शक्ति पनि म दिन्छु र वेदबाट पनि मै प्राप्त हुन्छु र वेदको सङ्कलनकर्ता पनि म हुँ र वेदको ज्ञाता पनि म हुँ भनौँ भने त्यो चाहिँ रङ हुन्छ। वास्तविक वेदको ज्ञाता को हुनुहुन्छ? भगवान हुनुहुन्छ। वेदको सङ्कलनकर्ता को हुनुहुन्छ? भगवान हुनुहुन्छ। सबै। हजुरलाई प्रश्न आएको छ कि छैन अहिलेसम्म? हरे कृष्ण। हजुरहरूलाई केही प्रश्न आएको छ अहिलेसम्म? वेद भनेको चाहिँ के हो त फेरि? सबैले वेद भन्छ होइन। वेद भनेको चाहिँ यो आध्यात्मिक नलेजको फर्स्ट, आध्यात्मिक नलेजको मेन सोर्स चाहिँ के हो त? वेद हो कि। अब वेद चारवटा वेद भन्छ होइन, ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद, चारवटा वेद। यो वेदको जुन नलेजको मेन सोर्स छ त्यो पनि के हो? मै हो। त्यो वेदको निष्कर्ष के हुन्छ अरे? फाइन्डिङ्स कृष्ण हो अरे, कृष्णलाई जान्नु हो अरे होइन। हिमालको सबैभन्दा टप मोस्टमा के हुन्छ? टाकुरा हुन्छ होइन। त्यस्तै कुनै पनि नलेजको हाइएस्ट नलेज चरम नलेज अथवा क्लाइमेक्स चाहिँ के हो त भन्दाखेरि वेदको क्लाइमेक्स नलेज भनेको चाहिँ, वेदबाट पाउने सुप्रिम नलेज भनेको चाहिँ कृष्ण। कृष्ण को हुनुहुन्छ त्यो वेदले बताउँछ अरे। र भगवानले के भन्नुहुन्छ, वेद चाहिँ म हुँ भन्नुभएको छ। वेदबाट जान पाउने चिज चाहिँ म हुँ भन्नुहुन्छ, वेदबाट फाइन्डिङ्स। भनेपछि हजुर हामी भाग्यमानी छौँ, भगवद् गीताको अध्ययनद्वारा चाहिँ वेद अध्ययन गरेको भन्दा बढी नलेज प्राप्त गर्न सक्यौँ। किन वेद त हामी बुझ्दैनौँ, वेदले पनि कृष्णै फाइन्डिङ्स हो, यहाँ कृष्ण पत्ता लागिसकेको छ भनेपछि हाम्रो फाइन्डिङ्स पुरा भयो। अब अलिकति छलफल गरौँ। अब अघिको क्वेसनमा हामी प्रवेश गरौँ। अघिको क्वेसन के थियो त भन्दा, यदि हाम्रो हृदयमा भगवान हुनुहुन्छ भने, कृष्णले म बसेको छु भन्नुभयो भने किन हामीलाई त्यो अनुभूति हुँदैन त भन्दा, भगवान सबै जीवको हृदयमा रहनु भएको छ। अब जसले भगवानलाई फलो गर्छ, जसले भगवानको डेभोसन गर्छ, उसको मात्रै हृदयमा हुनुहुन्छ कि भगवानलाई हेट गर्नेको हृदयमा पनि हुनुहुन्छ भगवान? यो मेरो प्रश्न, हजुरहरूले अनुमान गर्नु। कसैले भगवानलाई हेट गर्छ अथवा कसैले भगवानलाई चिनेको छैन। अब ल हामी भगवानको नाम जप गर्छौँ हरे कृष्ण महामन्त्रद्वारा, र नाम जप गर्ने भएकोले मात्रै हाम्रो हृदयमा भगवान हुनुहुन्छ कि यदि नाम नजप्ने नास्तिकको पनि हृदयमा बस्नुहुन्छ त भगवान? सबैकोमा बस्नुहुन्छ। हजुर कन्फर्म भन्नु, सबैकोमा बस्नुहुन्छ, किनकि यहाँ भन्नुभएको छ, राइट? यता प्रभुजीहरू, भगवानलाई जसले द्वेष गर्छ, जस्तो रावण भनौँ अथवा कंस भनौँ होइन, उसको नि हृदयमा बस्नुहुन्छ त भगवान? बस्नुहुन्छ, बस्नु भएको छ है। भगवान त विचित्रैको हुनुहुँदो रहेछ भन्नु त। हो, राइट। अहिलेसम्म एकदम सही कुरा आइरहेछ। भगवान सबैको हृदयमा बस्नुहुन्छ, चाहे उसले भक्ति गरोस् चाहे नगरोस्, उसको हृदयमा बस्नुहुन्छ भगवान। भगवान हुनुहुन्छ, भगवान सबैको हृदयमा भगवान हुनुहुन्छ। र यो चाहिँ हजुरसँग पक्कै यो बुक होला, भगवद् गीता यथारूप सबैजनासँग। यो बुक चाहिँ मा यो एउटा पिक्चर छ, यो पिक्चरहरूले इन्टरनेटमा पनि पाउन सक्नुहुन्छ, यो बुक लिनु पाउनुहुन्छ। यहाँ अब धेरैजनाले देख्नु नहोला, यहाँ प्रेजेन्टेसन गर्न सकेन, सरी। यहाँनिर भगवान हुनुहुन्छ, यहाँ धेरै जीवहरू छन् तल। यहाँ एकजना नाम जप गरिराख्नु भएको साधु हुनुहुन्छ, यहाँनिर झगडा गरिराखेको छ कोहीजना, यहाँ एकजना अपराध कर्म गरिराखेको व्यक्ति छ, असुरहरू छ यहाँ, यहाँ जीव जन्तुहरू छन्, जनावरहरू छन्, यहाँ रुख बिरुवाहरू छन्। यो सबैको हृदयमा भगवान भएको यहाँ फोटो देखाइएको छ। यही श्लोकलाई, यो अध्याय 15 को श्लोक सङ्ख्या 15लाई बताउने पिक्चर छ। यो पिक्चर अनुसार चाहिँ भगवान सबैको हृदयमा हुनुहुन्छ। यहाँ नाम जप गर्नेकोमा हृदयमा पनि हुनुहुन्छ, यहाँ फटाई अपराध कर्म गर्नेको हृदयमा पनि हुनुहुन्छ, जीवहरू वनस्पतिको हृदयमा पनि हुनुहुन्छ, सबैको हृदयमा हुनुहुन्छ। भगवान सबैजनाको हृदयमा हुनुहुन्छ। भनेपछि त हामीलाई समस्यै भएन होइन, भगवान हामी हृदयमा लिएर हिँडिरहेको छौँ, समस्या भएन। अब क्वेसन के हो त भन्दा अघि माताजीले भन्नुभएको मेन क्वेसन, यदि हाम्रो हृदयमा भगवान हुनुहुन्छ भने हामी किन गलत कर्म गरिराखेका छौँ त भन्दाखेरि हाम्रो मेन समस्या के हो भने हामी बाँधिएका छौँ कर्मको बन्धनमा। र त्यो कर्म चाहिँ हामीले कहिले क्यारी गर्यौँ भन्दा कहिलेबाट क्यारी गर्यौँ? जन्म। हाम्रो कति जन्म भइसक्यो योभन्दा अगाडि कसले भन्न सक्नुहुन्छ? थाहा छैन। भगवानले यो पद्म पुराणमा बताउनु भएको छ 8.4 मिलियन स्पेसिस भनेको 84 लाख जीवन चाहिँ हामी घुम्छौँ अरे चक्करमा। भनेपछि हामी योभन्दा पहिले मानिस पनि भइसक्यौँ अघिल्लो जन्ममा, योभन्दा अघिल्लो जन्ममा हामी अरू अरू जनावर पनि भइसक्यौँ, हामी चिम्पान्जी पनि भइसक्यौँ, गोरिल्ला पनि भइसक्यौँ, कोही कोही हामी डाइनोसर पनि भयौँ होला, कोही कोही हामी अगाडि क्याट, माउस, ऱ्याट, एभ्रिथिङ हामी होइन, माछाहरू, चराहरू हामी सबै भइसकेका छौँ। हामीले त्यति बेलादेखिको हाम्रो कर्म चाहिँ कम्युलेटिभ भएर बसेको छ। त्यो कर्म चाहिँ अगाडिदेखि जम्मा भएर बसेको छ र त्यसको फल चाहिँ हामी अहिले भोगिरहेका छौँ। र त्यही कर्मको कारणले गर्दा हामीले हाम्रो हृदयमा हुनुभएको भगवानलाई चिन्न सकिरहेका छैनौँ, हाम्रो हृदयमा हुनुभएको कृष्णलाई हामीले चिन्न सकेका छैनौँ। कृष्ण चाहिँ के हुनुहुन्छ? छोपिनु भएको छ। अब हामीले भगवानले के चाहनुहुन्छ भने मलाई चिनोस् भन्न चाहनुहुन्छ भगवानले। भगवानले यहीँ भनिसक्नु भएको छ। र हामी चाहिँ के गर्छौँ, हामीलाई भगवान आउनुहुन्छ हाम्रो अगाडि, हामी चाहिँ भगवानलाई चिन्न चाहँदैनौँ, हामी चाहिँ भाग्न चाहन्छौँ। किन? हामीलाई पूर्व कर्मले हामीलाई बाँधेको छ। करोडौँ जन्मदेखिका हाम्रा अगाडि अगाडिका करोडौँ वर्षदेखिका कर्म चाहिँ हाम्रो सञ्चित भएर बसेका छन् र त्यो कर्मले गर्दा हामीलाई भगवानमा जान दिँदैन। र मैले अघि हजुरलाई एउटा वर्ड युज गरेको थिएँ, सेन्टेन्स। हजुरहरू धेरै पुण्य हुनुहुन्छ, पुण्य कर्मवाला हुनुहुन्छ, त्यो कारण हजुर आउनुभयो मैले भनेको थिएँ। किनभने यस्तो गर्मीमा किन हिँड्ने, पसिना आउँछ, घमौरा आउँछ भनेर हजुर घर पनि त बस्न सक्नुहुन्थ्यो नि। हजुरमा केही पूर्वजन्मको पाप कर्महरू, त्यो खराब कर्महरू हजुरको सकिँदै सकिँदै गइरहेछ कि अब हजुरको कर्म सकिँदै सकिँदै गइरहेछ। त्यो कारण हजुर चाहिँ अलिकति झुकाव राखिराख्नु भएको छ। हजुरले कुण्डलीमा हेराउनु भयो भने के भन्छ ज्योतिषले भने, अब तपाईँको अहिले मनमा धेरै क्वेसनहरू आइरहेछ, तपाईँ अब केही वर्षपछि स्पिरिचुअलिजममा जोइन हुनुहुन्छ भन्छ कि ज्योतिषहरू। त्यो भनेको के हो भने बृहस्पति ग्रहको पालो आउँछ। त्यो पूर्वजन्मको हिसाबबाट कुण्डली सेट हुन्छ हामी जन्मेको समयअनुसार, अनि त्यो पूर्वजन्मको हिसाब चाहिँ कुण्डलीमा रिफ्लेक्ट भएको हुन्छ। अनि कुण्डलीमा जब बृहस्पति ग्रहको पालो आउँछ, बृहस्पति भनेको त गुरु हुनुहुन्छ, देवताको गुरु हुनुहुन्छ, भगवानको भक्त हुनुहुन्छ बृहस्पति, अनि उहाँले चाहिँ भगवान्कोतिर पठाइदिनुहुन्छ। अनि त्यसपछि ल ठिक छ, हजुरको हृदयमा भएको भगवान चाहिँ उजागर हुन थाल्नुहुन्छ। र हृदयमा भएको भगवानले के गर्नुहुन्छ यहाँ? स्मृति ज्ञानम अपोहनम च। उहाँले चाहिँ के दिन थाल्नुहुन्छ? ए तिमी जाऊ भगवानमा, हृदयमा हुनुहुन्छ नि त, जाऊ तिमी भगवानमा, अनि पठाइदिनुहुन्छ कि भगवानले। अनि यसपछि हजुरहरू यहाँ आउनुहुन्छ। अनि यहाँ आएपछि के हुन्छ? यहाँ सत्सङ्ग हुन्छ, भगवानको कथा सुन्न पाउनुहुन्छ। त्यसपछि तपाईँलाई अझै के हुन्छ? तपाईँको प्युरिफिकेसन हुन्छ, शुद्ध हुन थाल्छ। अब कीर्तन हुन्छ एकछिनमा, त्यहाँ शुद्ध हुन्छ, डान्स गर्नुहुन्छ अझै शुद्ध हुन्छ, नाम जप गर्नुहुन्छ त्यसबाट अझै शुद्ध हुन्छ, भगवानको दर्शनबाटै पनि शुद्ध हुन्छ हजुर। अनि यसरी चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जीवनको वास्तविक उद्देश्य पत्ता लाग्न सक्छ। र आज यहाँ वेदको उद्देश्य के हो भन्दाखेरि जीवलाई भगवानको धाम पठाउने हो वेदको उद्देश्य। जीवको वास्तविक स्वरूप पत्ता लगाएर उसको घर पठाउने हो। र ज्ञान भनेको के हो? हजुरको आफ्नो हिसाबले ज्ञान भनेको के हो? ज्ञान भनेको नलेज हो, त्यो त इङ्ग्लिस ट्रान्सलेसन हो। वास्तवमा ज्ञान भनेको के हो भने, वास्तविक ज्ञान भनेको चाहिँ म को हुँ र मेरो कर्तव्य के हो त्यो थाहा पाउनु ज्ञान हो। अब कसैले यहाँनिर मोटरसाइकल इन्भेन्सन गर्यो, त्यो ज्ञान हो कि होइन? हो। ज्ञान दुई प्रकारले क्लासिफाइड गर्न सकियो। एउटा ज्ञान भनेको यो भौतिक ज्ञान, भौतिकवादी ज्ञान र आध्यात्मिक ज्ञान। भगवान को हुनुहुन्छ त्यो चाहिँ आध्यात्मिक ज्ञान हो। र जसले ईश्वरको विषयमा अनभिज्ञ छ त्यो अज्ञानी हो। अज्ञानतामा भयो। अज्ञानतामा भएको व्यक्ति अँध्यारोमा हुन्छ। तपाईँ भन्नु यहाँको अब ढोकासोका सब लागेको छ, राति छ, बत्ती छैन, कता जाने, कता हो बाथरुम, थाहै हुँदैन। त्यो भनेको के हो? कुनै पनि नलेज प्राप्त नभएको, आध्यात्मिक नलेज नभएको चाहिँ के हो? त्यो अवस्था हो। वास्तवमा कसैले अब भगवानको बारेमा केही थाहा हुँदैन। जस्तो हामीलाई, म आफैलाई भनौँ, मलाई भगवानको बारेमा केही मतलबै थिएन, बाल थियो होइन। त्यो बेला म अन्धकारमा थिएँ र अहिले चाहिँ होइन, भगवानको धाम छ, हाम्रो कर्तव्य भगवानसँग हाम्रो सम्बन्ध हो, भगवान हाम्रो हृदयमा हुनुहुन्छ, यो टाइपको यो प्रकाश आउन थाल्यो। यो प्रकाश चाहिँ कहाँबाट आउने भयो? भगवानले। भगवानले चाहिँ टर्च, के अरे यो गुरुको मार्फतबाट आउँछ। गुरुले चाहिँ टर्च लाइट देखाइदिनुहुन्छ कि गुरुले। त्यही भएर अघि के भनियो? अज्ञान तिमिरन्धस्य ज्ञानाञ्जन शलाकया भनेको के हो? अँध्यारोबाट उज्यालोतिर, होइन? र वेदको एउटा श्लोक छ होइन, तमसोमा ज्योतिर्गमय, होइन, मृत्युमा अमृतम गमय भनेको अज्ञानताबाट ज्ञानतर्फ, अँध्यारोबाट उज्यालोतर्फ, अज्ञानताबाट ज्ञानतिर भनेको अँध्यारोबाट उज्यालोतर्फ। र हाम्रो जीवनको बाटो देख्ने काम चाहिँ यो ज्ञान, यो म जीव हुँ, यो भगवद् गीताको ज्ञानले चाहिँ के गर्छ? जीवलाई उज्यालोतर्फ लान सहयोग गर्छ। अब हृदयमा भएको जो भगवानले ज्ञान प्रदान गर्नुहुन्छ, स्मृति प्रदान गर्नुहुन्छ, सबै चिज प्रदान गर्नुहुन्छ होइन। तर यो सँगसँगै भगवानले नै यो अध्याय 15मा हामी छौँ, भगवानले नै अघिल्लो अध्यायमा के भन्नुहुन्छ भने यो संसारमा माया शक्ति छ भन्नुभएको छ। माया शक्ति चाहिँ मेरो शक्ति हो भन्नुभएको छ भगवानले। र त्यो माया शक्तिले चाहिँ भगवानबाट टाढा लाने काम गर्छ। माया शक्तिले चाहिँ यी जन्म मृत्यु चक्रमा घुमाइदिन चाहनुहुन्छ माया शक्तिले। हजुरले यो सुन्नुभएको थियो? माया शक्ति भन्छ नि, मायाले मलाई के भन्छ, म मायाको जालमा परेको मान्छेलाई के कुरा गर्नुहुन्छ भन्छ नि मान्छेहरूले। त्यो मायाको जाल भनेको यो लभ अफेयरवाला जाल होइन, त्यो किशोर अवस्थामा अथवा यौवन अवस्थामा गर्ने त्यो लभवाला माया होइन। यो माया भनेको इलुजन, यो के हो? भ्रम। त्यसले चाहिँ के गर्छ, व्यक्तिलाई भ्रमित तुल्याइदिन्छ र के गर्छ भन्दाखेरि ए भगवान छैन, नास्तिक टाइपको बनाइदिन्छ कि उसले चाहिँ, ए तिमी चाहिँ खाओ पियो मोज गर मस्ती गर कमाओ। अब व्यक्तिहरूले के भन्छ, अब अस्ति हामी बाटोमा कीर्तन गरिरहेको थियौँ, है यस्तो तातो घाममा चाहिँ राधे कृष्ण गरेको छ, यसबाट के मिल्छ भनिरहेको थियो क्या मान्छेहरू। वास्तवमा उहाँहरू के छ, अज्ञानतामा छ, उहाँलाई थाहै छैन यसको के हो। र उहाँलाई के लाग्छ, पैसा कमाऊ, इन्जोय गर, साँझ अलिकति जाँड रक्सी खाऊ, चुरोट खाऊ, त्यसबाट इन्जोय हुन्छ भने। तर इन्जोय हुँदैन त्यसबाट, टेम्पोररी, त्यो एकदम फगत, एकदम क्षणिक हो। म आज अघि टेम्पल आउँदा बाटोमा देखिरहेको थिएँ, यस्तो गर्मीमा चुरोट खाइरहेको थियो एकजना मान्छे, यस्तो तातोमा के भनेको के हो, उहाँ एकदम त्यो उमा फसिरहेको, कुलतमा फसिएको छ कि, उहाँलाई कुलतले डोर्याइरहेको छ कि। त किन त्यो पनि एउटा मायाको प्रभाव हो। यो गलत चिजको भोग भनेर चुरोट खानु भनेको त्यो प्रभावबाट फस्यो र उसलाई थाहा पनि छैन कि भगवान हुनुहुन्छ भनेर। तर यदि भगवानको भजन गर्छ भने त्यस्तो कुलतहरू सबै छुट्छ। यहाँ हाम्रो इस्कोनमा 4 नियम लागू छ होइन। 4 नियम भनेको जो इस्कोनको भक्तहरू हुनुहुन्छ, जसले कण्ठी माला लगाएको छ र जो चाहिँ अलिकति दीक्षित भक्तहरू हुनुहुन्छ, उहाँहरूले कम्पलसरी 4 नियम पालना गर्नुभएको छ। 4 नियम भनेको चाहिँ माछा मासु नखाने, जाँड रक्सी नखाने, त्यसपछि नसालु पदार्थहरू नखाने होइन, जुवा तास नखेल्ने र अवैध स्त्री सम्बन्ध नराख्ने, यो कामहरू गर्नुभएको छ। भनेको मतलब पहिले त कहिलेकाहीँ मान्छेले चुरोट खायो होला, भक्तहरूले पनि पहिले पनि यहाँ जोइन हुनुभन्दा पहिले त जाँड रक्सी खायो होला, तर यहाँ आएपछि सबैजनाको छुट छ, भगवान्ले सपोर्ट गर्नुहुन्छ। किनभने त्यो मायाको प्रभावले थियो। र भगवान्ले के भन्नुभएको छ भगवद्गीतामा भने, यदि कसैले चाहिँ मेरो सरेन्डर लिन्छ, कसैले चाहिँ म प्रति आकर्षित हुन्छ भने मेरो मायाले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई छोडिदिँदै जान्छ अरे, त्यो बन्धनको डोरी चाहिँ काटिँदै जान्छ अरे के, मायाको बन्धनको डोरी चाहिँ भगवान्ले काटिदिनुहुन्छ अरे के भगवान। कसैले चाहिँ भगवान्सँग नजिक हुन चाहन्छ भने त्यो अट्याचमेन्टबाट काटिन्छ अरे। सबभन्दा ठुलो अट्याचमेन्ट त म शरीर हुँ भन्ने अट्याचमेन्ट हो, त्यो अट्याचमेन्ट काटिदिनुहुन्छ अरे भगवान्ले, र त्यसपछि भगवान्को नजिक जान सकिन्छ। त्यसपछि वेदले के दिन्छ रिजल्ट भन्दा, वेदको निष्कर्ष पनि भगवान्लाई जान्ने भन्ने हो। भगवान्लाई जान्ने विषय भनेको वेद हो। अब हाम्रो टेक केयर कसले गरिरहेछ? हामी जीवहरूको टेक केयर कसले गरिरहेछ? भगवान्ले गर्नुभएको छ। यहाँ क्लासमा भएर भने होला नि, बाहिर गएपछि हजुरले अथवा हामीले के भन्छौँ भने, मैले मेरो बच्चा पालिराखेको छु, मलाई मेरो बुवाले पालिराख्नु भएको छ भन्छ कि। वास्तवमा बच्चालाई हामीले माध्यम होला हामी बच्चालाई हेर्ने होइन, तर ओभरअल भगवान्ले हो नि। किनभने सबै बच्चा बाँच्छ? बाँच्दैन। सबै मान्छेले हाम्रो जति आयु पाछ? पाउँदैन। कति मान्छे त बचपनमै डेथ भइरहेको हुन्छ होइन। हामीलाई पालनको पोषणको काम चाहिँ भगवान्ले गर्नुभएको हुन्छ, यो सबै होइन। अब एउटा विषय के हुन्छ भने, यो अब अलिकति अहिलेको क्वेसनमा जाउँ थोरै। एउटा क्वेसनको एन्सर त आयो है माताजी, हाम्रो हृदयमा भएको भगवान् किन हाइड हुनुहुन्छ भन्दाखेरि हामीले प्र्याक्टिस गरेको छैन, त्यो कारण हाइड हुनुहुन्छ। र यदि हामीले प्र्याक्टिस गऱ्यौँ भने, हामीले भगवान् हाम्रो हृदयमा भएको भगवान्लाई बुझ्ने प्रयास गऱ्यौँ, हाम्रो हृदयमा भएको भगवान्को आवाजलाई सुन्ने प्रयास गऱ्यौँ भने हामी फेरि सफल हुन्छौँ। त्यसको लागि चाहिँ यही बताउनु भएको छ। त्यसको चाहिँ विधि के, प्रोसेस के हो त भन्दाखेरि हामीले भगवान सम्बन्धी नलेजहरू, भक्तिसँग जोडिएका प्रोसेसहरू हामीले गऱ्यौँ भने हामीले भगवान्लाई बुझ्न सक्छौँ। त्यसको लागि हामीले 3D गर्नुपर्छ। 3D भनेको चाहिँ सबैभन्दा पहिले चाहिँ डिजायर चाहिन्छ। डिजायर, म मेरो हृदयमा भएको पर भगवान्लाई म बुझ्न चाहन्छु, उहाँको आवाज म सुन्न चाहन्छु, म उहाँलाई अनुभूति गर्न चाहन्छु भन्ने एउटा डिजायर चाहियो। अब हजुरहरू धेरैजना डिजायर भएरै यहाँ आउनुभएको छ होइन, भगवान को हुनुहुन्छ बुझौँ भन्ने चाहिँ एउटा हजुरहरूले डिजायर लिएर आउनुभएको छ होइन। र यसपछि अर्को चाहिँ डिटर्मिनेसन चाहिन्छ। डिजायर भनेको चाहना, इच्छा होइन, भगवान्लाई बुझ्ने चाहना होइन। त्यसपछि अर्को डी भनेको चाहिँ के हो त? डिटर्मिनेसन। डिटर्मिनेसन भनेको सङ्कल्प अथवा प्रतिबद्धता। म चाहिँ भगवान्लाई प्राप्त गर्छु, म चाहिँ यही जन्ममा भगवान्लाई प्राप्त गर्छु, मलाई जसरी पनि भगवान्को आवाज म सुन्न चाहन्छु। दोस्रो डिटर्मिनेसन। र तेस्रो चाहिँ डेभोसन। डेभोसन भनेको भक्ति।
हजुरले भक्ति गर्नु पर्यो र भक्तिको लागि प्रोसेस बताउनु भएको छ प्रहलाद महाराजले भागवतममा, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम साख्यम आत्मनिवेदनम। 9वटा स्टेप बताउनु भएको छ। श्रवण गर्नु रे, भगवानको कथाहरू सुन्नु रे, भागवतम श्रीमद् भागवतम भगवद् गीता सुन्नु रे, त्यसपछि हजुरको भक्ति अगाडि बढ्छ। डेभोसन भक्ति अन्तर्गत चाहिँ श्रवण, भगवानको सुन्ने, कीर्तन, कीर्तनमा हामी बस्ने, श्रवणम कीर्तनम, विष्णु स्मरणम, भगवानलाई स्मरण गर्ने। अलिकति हजुरलाई गाह्रो भयो भगवान सम्झिने, सजिलो भयो भगवान सम्झिने, इच एन्ड एभ्री टाइम भगवानलाई स्मरण गर्न सकिन्छ हामी भक्तले, होइन? त्यसपछि श्रवण कीर्तन विष्णु स्मरण, पाद सेवनम, भगवानलाई सेवा गर्ने, अर्चनम, भगवानको विग्रहमा आरतीहरू गर्ने, अर्चनम, वन्दनम, पूजा वन्दना गर्ने, होइन? दास्यम आत्मनिवेदनम। हनुमानजीले के गर्नुभएको थियो? भगवान रामजीको सेवा गर्नुभएको थियो दास भएर। त्यो टाइपको सेवा गर्ने दास्यम। आत्मनिवेदनम भनेको सरेन्डर हुने भगवानमा। मलाई के नै आउँछ र, म सांसारिक मोहजालमा फस्या छु, मलाई केही पनि नलेज छैन, सब भगवानलाई थाहा छ। यो टाइपको सरेन्डरनेस भयो भने हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ। यो चाहिँ हाम्रो भगवान कसरी बुझ्ने भन्ने प्रोसेस भयो। अब यसपछि दोस्रोमा चाहिँ भगवानले म त स्मृति ज्ञानम अपोहनम च। ल, भगवानले स्मृति दिनुहुन्छ, बिर्सेको चिज सम्झाइदिनुहुन्छ, ठिक छ स्मृतिमा। त्यसपछि ज्ञान पनि भगवानले दिनुहुन्छ। कस्तो ज्ञान दिनुहुन्छ भन्दाखेरि भगवानलाई प्राप्त गर्ने ज्ञान दिनुहुन्छ। भगवानले भगवानलाई प्राप्त गर्ने ज्ञान दिनुहुन्छ। हजुरले बाहिरबाट ज्ञान दुई दुई मेथडबाट हुन्छ। एउटा बाहिरबाट हजुरले भगवद् गीता अध्ययन गर्नुभयो, यो क्लासमा बस्नुभयो, यो बाहिरी ज्ञान भयो, बाहिरबाट भयो भनेको यो कानको थ्रुबाट हजुरले सुन्नुभयो। भगवानले भित्र हृदयमा भएको भगवानले पनि ज्ञान दिन थाल्नुहुन्छ कि भगवानले भित्रबाट ज्ञान फ्लो गर्न थाल्नुहुन्छ। ट्राई गर्नु, भगवानले त्यो नलेज दिन थाल्नुहुन्छ। हामीले बिहान अब भक्तहरूको बिहान म यति बजे उठ्न पाऊँ भगवान भनेर प्रार्थना गर्यो भने ठ्याक्कै त्योभन्दा 5 मिनट अगाडि व्यक्ति उठ्न सकिरहेको हुन्छ। हजुर प्र्याक्टिस गर्नु, भगवान कृष्णलाई प्रार्थना गरेर बेलुका बिहान चाहिँ म 5 बजे उठ्न सकौँ भनेर प्रार्थना गर्नु, 5 बज्न 5 मिनट अगाडि हजुरलाई ठ्याक्क निद्रा छोडिरहेको हुन्छ। भगवानले त्यो दिइराख्नु भएको हुन्छ, होइन? भगवानले चाहिँ ज्ञान दिनुहुन्छ र मेन चाहिँ भगवानलाई बुझ्ने ज्ञान नलेज चाहिँ भगवानले दिनुहुन्छ। यो इनसाइड र आउटसाइड हुन्छ। र त्यसपछि विस्मृति भनियो, होइन? अब विस्मृति चाहिँ भगवानले कति बेला दिनुहुन्छ? बिर्सिने विषय जति बेला दिनुहुन्छ, होइन? हामी बिर्सिरहेको हुन्छ, तर त्यो होइन। उहाँले यहाँ भन्न खोज्नुभएको चाहिँ पूर्वजन्मको विस्मृति भगवानले गराइदिनुहुन्छ अरे। पूर्वजन्मको विषय चाहिँ भगवानले बिर्साइदिनुहुन्छ अरे हामीलाई। पूर्वजन्मको, हजुरलाई पूर्वजन्मको याद भएको भए राम्रो कि नराम्रो? नराम्रो हुन्थ्यो होला है कि राम्रो हुन्थ्यो? फर इक्जाम्पल, पूर्वजन्ममा कोही व्यक्ति किङ, राजा रहेछ अथवा राष्ट्रपति रहेछ पूर्वजन्ममा। यो जन्ममा उहाँको कर्म अनुसार उहाँ चाहिँ सबैभन्दा निकृष्ट तल्लो लाइफ स्टाइल भएछ, उहाँको भिखारी जीवन भएछ। अब उहाँलाई कति तनाव हुन्थ्यो होला, होइन? म पूर्वजन्ममा चाहिँ त्यत्रो राजा भएको मान्छे, कति तनाव। त्यही भएर भगवान्ले के गर्नु विचार गरेर उसलाई पूर्वजन्मको जानकारी दिनुभयो। न कति तनाव हुन्थ्यो होला भन्नु त। अब अर्को, अब पूर्वजन्म मानौँ हाम्रो अघिल्लो जन्ममा हाम्रो फ्यामिली कुन थियो थाहा छैन। फर इक्जाम्पल पूर्वजन्मको बुवा आमा कोही हुनुहुन्थ्यो, होइन? र अहिले याद आयो। अब यति बेलाको बुवा आमालाई मेरो बुवा आमा भन्ने कि पूर्वजन्मको बुवा आमालाई मेरो बुवा आमा भन्ने? अनि पूर्वजन्मको बुवा आमा चिनेर ए तपाईँ त मेरो बुवा आमा हुनुहुन्छ भन्नु उसले के भन्छ, तिमी मेरो बुवा आमा होइन, तिमी मलाई गलत दाबी गरिरहेको छौ भन्ला फेरि जो पूर्वजन्मको बुवा आमाले, होइन? अथवा पूर्वजन्मको छोराछोरीले म पूर्वजन्ममा तिम्रो बुवा थिएँ बाबु, अहिले चाहिँ यहाँ जन्म भएँ भनेर कसैकोमा गयो भने ए तपाईँ सम्पत्ति दाबी गर्न आएको मलाई, तपाईँ मेरो बुवा होइन भन्छ, पुलिस बोलाइदिन्छ, होइन? त्यही भएर यो खैला बैला मचिन्थ्यो। यो कारण चाहिँ भगवान्ले जानी जानिकन भगवान्ले के गर्नुभयो, हामीलाई विस्मृति गराइदिनु भयो। बुझ्नुभयो? यो विस्मृति पनि भगवान्ले कति प्लान गरेर बनाउनु भएको छ। र अर्को रहस्यमय कुरा छ, यो कुरा सुन्नु भने हजुरहरूलाई जिरिङ जिरिङ हुन्छ होला, सरी जिरिङ जिरिङ भयो भने नहोस् है। हामी चाहिँ आमाको गर्भमा रहँदा, हामी सबै आमाको गर्भबाटै आएको छौँ है, कोही पनि सीता महारानी जसरी आउनु भएको छैन। आमाको हृदयमा हुँदाखेरि आमाको हृदयमा हाम्रो गतिविधि के हुन्छ कुनै मेडिकल साइन्सले भन्न सकेको छैन अहिलेसम्म, भनेकै छैन। किन मेडिकल साइन्सलाई थाहै छैन। मान्छेको चेतना मान्छेको भित्र हृदयमा हुन्छ, त्यहाँ करुणा हुन्छ, दया हुन्छ, प्रेम हुन्छ, त्यो साइन्सले पत्ता लगाएको छैन कि।
हजुरले पढ्नुभएको साइन्सले पत्ता लाग्छ? मान्छेको मनमा कति करुणा छ भिडियो एक्सरेबाट पत्ता लाग्छ? लागेको छैन। त्यसको मतलब के करुणा छैन त? छ नि। रिस कति छ थाहा छ हृदयमा? हुँदैन। अब मेसिनहरू केही बनिएको छ होइन, तर त्यो मेसिनले पत्ता लगाउँदैन कि यो, किनभने यो भनेको सटल हो र त्यही उपकरणबाट हामीले भगवान खोजिरहेछौँ कि त्यो उपकरणबाट भेटिँदैन कि भगवान। भगवान अनुभूतिको विषय, भगवान भनेको त्यो हृदयमा हुन्छ नि त भगवान त। ल अब एउटा क्वेसन हजुरलाई रमाइलोको लागि, यहाँ भगवान हृदयमा छु भन्नुभयो, कसैको ओपन हार्ट सर्जरी गरौँ, त्यहाँ भगवान देख्न सक्छ कि सक्दैन? सक्दैन भगवानलाई ओपन हार्ट सर्जरी। अनि हृदयमा छु भनिराख्नु भएको छ, यसको मतलब के हो भने हृदय पनि दुई खालको हुन्छ। यो सटल हृदय हो हाम्रो, अर्को हामीले नदेखेको हृदय, यो एउटा ग्रस हृदय, ग्रस बडी हो, अर्को सटल बडी हुन्छ। तपाईँको फर इक्जाम्पल तपाईँले आँखा बन्द गर्नुभयो, उदाहरण है, बन्द नगर्नु यहाँ किनभने लाइभ टेलिकास्ट भइरहेछ होइन, ब्लक हुन्छ। हजुरले आँखा बन्द गर्नुभयो, त्यो बेला पनि केही दृश्य देखिन्छ कि देखिँदैन? आँखा बन्द गरेको बेला देख्छ? देख्नुहुन्छ? हजुरले आँखा बन्द गर्नु र हजुरले चाहिँ स्ट्याचु अफ लिबर्टीमा पुगेको याद गर्नु, पुग्नुभयो? अमेरिकाको स्ट्याचु अफ लिबर्टी पुग्नुभयो? आँखा बन्द गरेर याद गर्नु न, पुग्दैन हजुरको कन्सियस पुग्दैन त्यहाँ। अब म त्यहाँ छु भन्ने फिल गरेर त्यहाँ पुग्छ नि। ठ्याक्कै यही हो भगवानको के हो हृदय भनेको यो हो नि त। भनेको त्यो टाइपको हृदयमा हुनुहुन्छ भगवान भनेको के हो? त्यो सटल छ। त्यो भनेको के हो भने फिजिकली त्यहाँ पुगेको हुँदैन, तर हजुरको मनलाई अहिले अमेरिका लानु भने अमेरिका पुग्छ। हजुरले चाहिँ एउटा हात्तीमा चढेको कल्पना गर्नु गरो त हात्तीमा चढिसक्यो हजुर। अब यो टाइपको हृदय छ नि, यो हृदयमा भगवान हुनुहुन्छ। यो टाइपमा हाम्रो कान छ, यो टाइपमा हाम्रो के छ, आँखा छ, सबै चिज छ। त्यो पनि कन्सियस चेतना। यो चेतना चाहिँ हजुरले कृष्णमय बनाउनु भयो भने भगवानको अनुभूति हुन्छ र भगवानले हजुरलाई गाइड गर्नुहुन्छ, यो काम गर यो काम नगर भनेर। भगवानले बाटो देखाउनुहुन्छ, त्यतातिर नजाऊ भनेर, यतातिर जाऊ यता नजाऊ भगवानले बताइदिनुहुन्छ। कति मान्छेहरू के भन्छ, बाफरे धन्न म त्यो प्लेनमा गएन छु, नभए म एक्सिडेन्टमा पर्ने रहेछु भन्छ नि। अनि कतिपय मान्छेको चाहिँ के हुन्छ, त्यो टिकट पनि छुट्छ के, कतिपय मान्छेको प्लेन छुटिरहेको हुन्छ। हजुर ठुल्ठुलो प्लेन क्रास भएको हेर्नुभयो भने एकजना एकजना कसको चाहिँ त्यहाँ टिकट छुटिरहेको हुन्छ, अनि त्यो छुटेको कारण बचिरहेको हुन्छ कि। त्यो भनेको के हो भने भगवान्ले त्यहाँनिर चेतना दिनुहुन्छ र उसलाई काम गर्न प्रेरित गरिराख्नु भएको हुन्छ, उसलाई छुटाइराख्नु भएको हुन्छ कि। जसको टाइम पुगेको छैन उसलाई बचाइदिनुहुन्छ भगवान्ले। त्यसो भगवान्ले खेलो गर्नुहुन्छ, ए भगवान्ले बचाएको रहेछ भन्छ नि। कोही कोही मान्छेको के हुन्छ, एकदम रेयर अपरेसन सक्सेस हुन्छ, हुँदै नहुने चिजहरू सक्सेस हुन्छ। प्रभुपादजीको लीलाको क्रममा श्रील प्रभुपादजी इस्कोनको संस्थापक आचार्य हुनुहुन्छ, उहाँले चाहिँ संसारभरि कृष्ण भावना प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँले 69 वर्षको उमेरमा भारतबाट, इन्डियाबाट उहाँको आफ्नो गुरु महाराजको आदेशअनुसार कृष्ण भावनाको प्रचार गर्न अमेरिका जानुभयो र अमेरिका गएपछि अमेरिकामा उहाँ आफ्नो ढङ्गले सक्सेस हुनुभयो। त्यसपछि यता लन्डन, त्यसपछि यता प्यारिस, एभ्रिवेयर संसारभरि प्रभुपादजी घुम्नुभयो। र त्यो क्रममा चाहिँ एउटा चर्चित एउटा ब्यान्ड थियो, ब्याटल भन्ने, यो ह्यारिसन, जर्ज ह्यारिसनवाला चर्चित सिङ्गर, उहाँहरू जेलभित्र थियो। र त्यसपछि उहाँहरूले बाहिर प्रभुपादजीलाई उनीहरूले भेटेको थियो पहिले अगाडि, र उनीहरूले के भन्यो भने भित्र प्रे गरौँ, हामी कमसेकम पनि यहाँबाट जेलबाट बाहिर निस्किन पाऊँ, हामी बाहिर गएर चाहिँ प्रभुपादलाई सहयोग गर्छौँ, हामी हरे कृष्ण महामन्त्र गाउन सहयोग गर्छौँ, हामी यो प्रचार गर्न सहयोग गर्छौँ भन्नुभयो के त्यो ह्यारिसन फ्यामिलीले। उहाँले त्यसो भनेपछि त्यो ग्रुपले त्यो त्यति भनेपछि जेलबाट उहाँहरू छुट्नुभयो। अनि त्यो उहाँहरू के कारण छुट्नुभयो उहाँहरूलाई पनि थाहा छैन, र त्यो जेलरलाई पनि थाहा छैन के कारण छुट्नुभयो कि उहाँहरू छुट्यो के जेलबाट। भनाइको मतलब एकदम अनौठो तरिकाले उहाँहरू छुट्नुभयो। र पछि उहाँले प्रभुपादलाई सेवा गर्नुभयो। र उहाँको त्यही फ्यामिलीको एकजना माताजी हुनुहुन्छ जाह्नवी हेरिसन भन्ने, उहाँ जाह्नवी भनेको गङ्गा हो। उहाँ पछि इस्कोन फलो गर्नुभयो, त्यसपछि त मायापुरतिर आउनुभयो। अनि त्यसपछि पछाडि चाहिँ उहाँको त्यो जाह्नवी हेरिसन उहाँको छोरीको नाम उहाँ वेस्टर्नले नाम गङ्गाको नामबाट राख्नुभयो के, गङ्गा यमुना राख्थेन नि कुइरीहरूले नाम होइन, यता हिन्दूमा मतलब यता कृष्ण कन्सियसमा जोइन गरेपछि उहाँले नाम चाहिँ के राख्नुभयो भन्दाखेरि चाहिँ जाह्नवी नाम राख्नुभयो।
अनि त्यो माताजीले चाहिँ एकदम राम्रो कीर्तन गाउनुहुन्छ, जानवी हरिसन। र उहाँले चाहिँ अस्ति भर्खरै एउटा अवार्ड पनि जित्नुभएको छ। उहाँले कुन अवार्ड जित्नुभयो हालसालै, मैले बिर्सेँ। ग्रामी अवार्ड, यस, ग्रामी अवार्ड जित्नु भएको छ उहाँले। भनेको के हो भने यो यहाँ विषय यति रहस्यमय तरिकाले हुन्छ, कतिपय चिज उत्तरै थाहा हुँदैन तर कामहरू भइराखेको हुन्छ। र यसरी नै संसारभरि श्रील प्रभुपादजीको कारणबाट संसारमा 800 भन्दा बढी मन्दिरहरू, अहिले 1000वटा भन्दा बढी टेम्पल छ संसारभरि। त्यो भनेको एकदम अनौठो कुरा हो, यो एकदम सोच्नै नसकिने कुरा हो। यो चाहिँ भगवान्ले यो सब गराइदिनुहुन्छ। र भगवान्को इच्छा भयो भने नि भगवान्ले केही चिज पनि गराउन बाँकी रहँदैन, किनभने हरेकको हृदयमा हुनुहुन्छ भगवान्, उसलाई प्रेरित गरिदिनुहुन्छ नि। अब हजुरलाई यहाँ आउँदा आउँदै ल मलाई चाहिँ यो गरौँ भन्ने लाग्यो भनेदेखि त हजुरले भगवान्ले त्यहाँनिर प्रेरित गर्नु भने गरिहाल्नुहुन्छ नि। त्यस्तै हामीले पूर्व कर्म हाम्रो सञ्चित भइराखेको छ, पूर्व कर्मद्वारा कुनै पाप कर्म हामी गर्न पुग्छौँ नि हामी कहिलेकाहीँ, त्यो चाहिँ के हुन्छ, त्यही पूर्व कर्मले हामीलाई गाइड गरेर चाहिँ गलत कामहरू हामी गर्छौँ। पूर्व कर्मले हामीलाई प्रेरित गर्छ। हाम्रो हृदयमा भएको भगवान् चाहिँ न्युट्रल हुनुहुन्छ। अहिले को हुनुहुन्छ? अहिले भगवान् हृदयमा भएको भगवान् के हुनुहुन्छ? न्युट्रल हुनुहुन्छ। उहाँ न्युट्रल हुनुहुन्छ र अब न्युट्रल भएको हुनाले हामी गलत कामहरू गर्छौँ। तर हाम्रो हृदयमा भएको भगवान्लाई चाहिँ हामीले भक्तिद्वारा चाहिँ हामीले उजागर गर्न सक्यौँ भने चाहिँ त्यसपछि के हुन्छ, हामी गलत काम गर्दैनौँ र हामीलाई भगवान्ले टेक केयर गर्नुहुन्छ। र भगवान्ले एउटा भगवद्गीतामा श्लोक के भन्नुभएको छ भने, कोही भक्तको चाहिँ जे छैन त्यो म पुरा गरिदिन्छु र भएको चाहिँ उसको रक्षा गरिदिन्छु भन्नुभएको छ। यस्तैमा एउटा कथा छ, यो भारतको कथा हो, अलि अगाडिकै कथा हो। उहाँले चाहिँ कोही एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ मधुकरी गर्नुहुन्थ्यो। उहाँले चाहिँ के गर्ने भने सब भगवान्मा सरेन्डर हुनुहुन्थ्यो। उहाँ भगवान्को कृपा भयो भने मलाई व्यक्तिहरूले भिक्षा दिन्छ, त्यही भिक्षा लिएर म केही पकाएर खान्छु, भगवान्ले कृपा गर्नु भएन भने म भोकै बस्छु भन्नुहुन्थ्यो कि। र उहाँले चाहिँ कहीँ माग्न जानुभयो, कोही दिएन कि। कसैले के भनौँ, आज चाहिँ यो तिथि यो दिन्न, आज चाहिँ मेरो घरमा बिरामी छ यो कारण दिन्न, आज चाहिँ मेरो घरमा भर्खरै मान्छेको डेथ भएर चाहिँ यो कारण दिन्न भनेर कसैले दिएन उहाँलाई। अनि त्यसपछि उहाँलाई चाहिँ होइन होइन कि क्या हो यो भने जस्तो लाग्यो कि, यो भगवान्ले त यो दिनुहुन्न कि क्या हो यो, भगवान्ले त यो झुटो पो बोलेको रहेछ कि क्या हो भन्ने लाग्यो उहाँलाई होइन। अनि उहाँलाई के लाग्यो, भगवान्ले त यो झुटो बोलेको हो कि भन्ने जस्तो लाग्यो क्या उहाँलाई। अनि तर उहाँ पछि घर जाँदाखेरि, यो स्टोरी हो, घर जाँदाखेरि चाहिँ कसैले चाहिँ घरमा चाहिँ त्यो चामल चाहिँ बोरा बोकेर घरमा लगेर छोडिराख्नु भएको रहेछ कि। अनि त्यसपछि उहाँको वाइफ त घरैमा थियो, घरमा जाँदा चामल राखिरहेछ। अनि उहाँले सोध्नुभयो यो कहाँबाट आएको चामल भन्दाखेरि यो चाहिँ एकजना आउनुभएको थियो, एकजना किशोर अवस्थाको कोही आउनुभएको थियो र उहाँले भन्नुहुन्थ्यो कि ऊ चाहिँ तपाईँको शिष्य हो, तपाईँको शिष्य हो, उसले चाहिँ आएर छोडिदिएको भनेर भन्नुहुन्थ्यो भनेर भन्नुभयो। त्यसो उहाँले याद गर्नुभयो मेरो त शिष्य कोही पनि थिएन, को रहेछ त भन्दाखेरि त उहाँले कोही पनि शिष्य बनाएको रहेछ। भनेको भगवान् कृष्ण आफै चाहिँ उहाँको शिष्य बनेर चाहिँ घरमा चामल ल्याएर छोडिदिनु भएको रहेछ कि। यसरी भगवान्ले धेरै लीलाहरू प्ले गर्नुहुन्छ कि, भगवान्ले धेरैजनाको प्ले गरिदिइराख्नु भएको हुन्छ कि भगवान कृष्णको लीलामा पनि धेरैजनाले त्यस्तो प्लेहरू गर्नुभएको हुन्छ होइन। यो हामीले सबै बुझ्न सक्छौँ। हजुरलाई केही प्रश्न छ? प्रश्नै हराइसक्यो, छैन प्रश्न केही? अब हृदयमा भएको भगवान्लाई कसरी उजागर गर्ने भन्नु त? हृदयमा भएको भगवान्लाई कसरी क्वेसन सोध्ने, म के काम गरौँ, मैले गर्न लागेको ठिक छ कि छैन भनेर कसरी बुझ्ने भन्दा हामीले डेभोसनद्वारा भगवान्सँग हामीले प्रेमको सम्बन्ध विकास गर्नुपर्छ। भगवान् सर्वोच्च प्रेमी हुनुहुन्छ फेरि, र भगवान् साथी पनि हुनुहुन्छ। एउटा श्लोक छ, हजुर अलिक बोर भयो कि क्या हो? भगवान्ले अध्याय 5 को श्लोक सङ्ख्या 29 मा भन्नुहुन्छ कि के भन्नुहुन्छ भने भगवान्ले चाहिँ म चाहिँ तिम्रो साथी हुँ भन्नुहुन्छ भगवान्ले। त्यहाँ चाहिँ उहाँले के भन्नु, उहाँले चाहिँ म तिम्रो साथी हुँ भनेर भन्नुहुन्छ। भनेको मतलब के भन्दाखेरि भगवान् चाहिँ साथी हुनुहुन्छ अरे हाम्रो। अनि साथी हुनुहुन्छ भने उहाँसँग फ्रेन्डसिप कसरी डेभलप गर्ने त भन्दाखेरि भगवान्सँग चार प्रकारको सम्बन्ध हुन्छ। मैले अगाडिको क्लासमा पनि भनेको थिएँ, हाम्रो सम्बन्ध एउटा डरको सम्बन्ध हुन्छ भगवान्सँग व्यक्तिहरूको। त्यो डरको सम्बन्ध भनेको चाहिँ अलिकति निकृष्ट लेभलमा भनेको अलिकति तल्लो लेभलमा हो डरको सम्बन्ध भनेको, कनिष्ठ लेभलमा हो। तपाईँहरू भगवान्सँग कतिको डराउनुहुन्छ? डर लाग्छ भगवान्सँग? डर लाग्छ? किन डर लाग्छ?
कुनैमा काम गर्न गएँ, त्यतिखेर मनमा आयो कि गर्नु अनि अलिकति मिस्टेक गरेँ होला।
मिस्टेक गरेँ होला, त्यो मिस्टेकको लागि डराउनुसम्म ठिकै छ, तर भगवान्ले कुट्ने गर्नुहुन्छ कि अथवा अट्याक गर्नुहुन्छ कि भन्ने टाइपको डर, त्यस्तो त लाग्दैन नि डर, होइन? लाग्दैन, त्यस्तो डर लाग्दैन, होइन? होइन, मैले गलत काम गरेँ भनेर डराउनु त पोजिटिभ हो, त्यसमा समस्या भएन। त्यसपछि अर्को त्यो एउटा सम्बन्ध डरको सम्बन्ध हुन्छ। दोस्रो सम्बन्ध भगवान्सँग गिभ एन्ड टेकको सम्बन्ध हुन्छ। गिभ एन्ड टेक भनेको चाहिँ भगवान्कोमा म लड्डु चढाउँछु, त्यसको बदलामा भगवान्ले मोटरसाइकल दिनुहुन्छ मलाई। खालि एउटा त्यो खालको सम्बन्ध हुन्छ। दोस्रो त्यो भनेको चाहिँ सम्बन्ध एउटा क्याटेगोरीको हो। र अर्को सम्बन्ध भगवान्ले फ्रीमा मलाई जन्माउनु भयो, मलाई भगवान्ले हुर्काउनु भयो, मलाई बाँच्न दिइराख्नु भएको छ, भगवान्ले मलाई फ्रीमा अक्सिजन मिलाइदिइराख्नु भएको छ, बेला बेला मलाई मन्दिर आउनको लागि गाडी पनि मिलाइदिइराख्नु भएको छ, घर परिवार मिलाइदिइराख्नु भएको छ, मैले भगवान्प्रति मेरो केही न केही त कर्तव्य होला भनेर कर्तव्यको रूपमा भगवान्सँग सम्बन्ध स्थापना गर्ने सम्बन्ध। र अर्को एउटा हुन्छ भगवान्सँग कुनै पनि स्वार्थ पनि छैन, कर्तव्य पनि छैन, एकदम प्रेमको सम्बन्ध। जसरी आमा बुवाले बच्चालाई प्रेम गर्छ, आमा बुवाले बच्चालाई केही स्वार्थ राखेको हुन्छ त? हुँदैन नि सुरुमा त। ठुलो भएपछि स्वार्थ राख्न थाल्छ, बच्चा ठुलो भएपछि स्वार्थ राख्न थाल्छ, यत्रो पैसा कमाउँछ पैसा दिँदैन भन्न थाल्छ। सुरुमा चाहिँ के गर्छ, बच्चासँग कुनै स्वार्थ हुँदैन है। भनाइको मतलब त्यो खालको सम्बन्ध चाहिँ यो चार प्रकारको मैले भने। रजोगुण जो तमोगुणमा रहेको हुन्छ उसले भगवान्सँग डरको सम्बन्ध हुन्छ। रजोगुणमा भएको व्यक्तिको भगवान्सँग चाहिँ स्वार्थको सम्बन्ध हुन्छ। ए भगवान्कोमा म फुल चढाउँछु, भगवान्को दीप बत्ती बाल्छु, यो कारण मलाई चाहिँ एकदम ऊर्जावान छोरा दिनुहुन्छ, होइन, ऊर्जावान म मेरो आफ्नो जागिरमा प्रमोसन हुन्छ, यो टाइपको सम्बन्ध, यो रजोगुणको सम्बन्ध हुन्छ। अनि सतोगुणको सम्बन्ध चाहिँ भगवान्सँग कर्तव्य निर्वाहको सम्बन्ध हुन्छ। र त्योभन्दा बेटर चाहिँ शुद्ध सत्व लेभलमा चाहिँ भगवान्सँग कुनै गिभ एन्ड टेक केही पनि हुँदैन, कर्तव्यको फिल पनि हुँदैन, प्रेमको सम्बन्ध हुन्छ भगवान्सँग, प्रेम। र प्रेमको लेभलमा पुगेपछि चाहिँ व्यक्तिले प्रेमको लेभलमा पुगेपछि चाहिँ उसलाई भगवान्ले पुरै रेसिप्रोकेट गर्न थाल्नुहुन्छ कि, भगवान्ले पुरै सम्झिन थाल्नुहुन्छ। ए तिमी मलाई अलिकति मिठो चिज पकाएर खुवाउ न भन्न थाल्नुहुन्छ भगवान्ले। तिमीले पकाएर खुवाएको कटहरको तरकारीमा अलिक नुन पुगेन, भगवान्ले यो भन्न थाल्नुहुन्छ कि। त्यो प्रेमको लेभलमा पुग्यो भने भगवान्ले उहाँलाई रेसिप्रोकेट गर्न थाल्नुहुन्छ, प्रेमको सम्बन्धमा पुग्यो भने। र त्यो प्रेमको लेभलमा पुगेको व्यक्तिले हरेक जीवको शरीरमा भगवान देख्नुहुन्छ। जसरी अघि भगवानको यो हुनुहुन्छ भनियो नि, यो प्रत्येकको शरीरमा उहाँले भगवानको दर्शन गर्छ कि। जस्तो प्रहलाद महाराज, हजुरलाई प्रहलाद महाराजको कथा थाहा छ? भक्त प्रहलाद महाराज, प्रहलाद महाराजको जन्म भएको थियो असुर कुलमा। देवता भनेको देवताले भगवानलाई प्रेम गर्नुहुन्छ देवताले साधारणतया, तर असुरले चाहिँ के गर्छ, भगवानलाई द्वेष गर्छ। असुर भनेको जसले भगवान विष्णुलाई द्वेष गर्छ ऊ असुर होइन। असुर कुलमा जन्म भएको थियो हिरण्यकश्यपुमा, हिरण्यकश्यपुको छोराको रूपमा। र हिरण्यकश्यपुले ब्रह्माजीको तपस्याद्वारा सर्वशक्तिमान भएर उसलाई चाहिँ दिनमा पनि मार्न नहुने, रातमा पनि नमर्ने वरदान प्राप्त गरेको थियो। र उसको छोरा चाहिँ हुनुभएको थियो प्रहलाद महाराज। प्रहलाद महाराज चाहिँ सुरुदेखि नै भगवानको भक्त, भगवान कृष्णको भक्तको रूपमा प्रहलाद महाराज हुनुहुन्थ्यो, होइन? र प्रहलाद महाराजले भगवानलाई दर्शन गर्नुभयो, भगवानलाई उहाँले प्राप्त गर्नुभयो र उहाँलाई चाहिँ जब उहाँले भगवानको अनुभूति गर्नुभएको थियो ईश्वरको, र त्यसपछि उहाँले हरेक जीवको शरीरमा भगवान देख्न थाल्नुभएको थियो। उहाँले इभन असुरको शरीरमा पनि भगवान देख्न थाल्नुभएको थियो। उहाँले जताततै भगवान देख्न थाल्नुभएको थियो। र हिरण्यकश्यपुले तिम्रो भगवान यो खम्बामा छ भनेर सोध्नु उहाँको बुवाले। उहाँले के भन्नुभयो? छ, हुनुहुन्छ, भगवान यो खम्बामा नै हुनुहुन्छ। त्यसपछि भगवान कहाँबाट? खम्बाबाट निस्किनुभयो। को भएर निस्किनुभयो? नरसिंहदेव। नरसिंहदेव भगवान की जय, प्रहलाद महाराज की जय। हाम्रो नरसिंह आरती हुन्छ हरेक पटक। त्यसरी नै नरसिंहदेव जसरी चाहिँ आएर चाहिँ मलाई रक्षा गर्नुहोस्, नरसिंहदेव जसरी आएर मेरो भक्तिको रक्षा गर्नुहोस् भनेर प्रे गरेर, भक्तिको रक्षा, अरू अरू मेटेरियलिस्टिक प्रे होइन भनेको हामीले भगवान मलाई सम्पत्ति मिलाइदिनु भन्ने प्रे होइन, प्रेमको सम्बन्ध हामी प्र्याक्टिस गर्छौँ। त्यो कारण हामीले चाहिँ भगवानको नरसिंह आरती गाउँछौँ।
हैन? यसमा चाहिँ भगवान चाहिँ उहाँले साथीको रूपमा भगवान कसरी आउनुहुन्छ म त्यो बताउन खोजिरहेको थिएँ। एउटा श्लोक छ भगवद् गीता अध्याय 5:29 मा, भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम श्री सर्वभूतानु ज्ञात्वा माम शान्ति मिच्छति। भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम, सबै ईश्वरहरूको इम्पोर्टेन्ट, सबै ईश्वरहरूको सबैको देवताहरू संसारमा जति पनि चिजको ईश्वर चाहिँ भगवान कृष्ण हुनुहुन्छ भनेर जसले जान्दछ, भगवान चाहिँ भोक्ता हुनुहुन्छ भनेर जसले जान्दछ उसलाई चाहिँ सुहृद सर्वभूतानाम भनेपछि उसको चाहिँ साथी बन्छु म भनेर भन्नुभएको छ भगवानले। भनेपछि भगवान चाहिँ सर्वोपरि हुनुहुन्छ भन्ने जसले थाहा भगवान साथी भएर आउनुहुन्छ अरे। भने कृष्ण हाम्रो साथी सबैभन्दा माथि, हैन? कृष्ण हाम्रो साथी हुनुहुन्छ र साथीको रूपमा भगवानले चाहिँ हाम्रो चेतना दिनुहुन्छ। तर गरिदिनु पर्यो हामीले के? एउटै चिज गरिदिनु पर्यो, केवल हामी भइदिनु पर्यो भगवानको। भगवानको भइदिनु भनेको के फेरि? भगवानमा सरेन्डर चाहियो। कुनै पनि चिज घरको काम बनो भगवानको कारण बनो, कुनै काम बनेन भगवानको कारण बनेन, भगवानले यो काम नगरोस् भन्ने इच्छा व्यक्त गर्नु, किन उहाँको सुप्रिम कन्ट्रोलर हो नि ईश्वर त, सबै सुप्रिम कन्ट्रोलर हो नि भगवान त। र भगवानको किन यो काम मेरो लागि उपयुक्त रहेन रहेछ भन्ने भयो। कुनै जाँच दिनुभयो, जाँच हजुरको बिग्रियो, हजुरले कुन चेतना राख्नुहुन्छ? ए यत्रो मेहनत गर्दा पनि पास भएन, यो भगवानले मलाई कस्तो लस गराएको। त्यो होइन वास्तवमा। त्यो जाँच पास गरेपछि भोलि अर्को केही लफडामा हजुर फस्नेवाला थियो कि हैन? अब हजुरको कुनै ल भिजा लागेन अमेरिकाको, त्यति बेला मान्छे चिन्तित हुन्छ होइन, खाना पनि खाँदैन। त्यति बेला भगवानको प्लानिङ अनुसार ऊ अमेरिकामा गएर डिजास्टरमा पर्नेवाला थियो र उहाँले जोगाइराख्नु भएको छ कि भगवान्ले भविष्यमा। यो एउटा पोजिटिभ थिङ्किङको पोइन्ट मात्रै होइन, भगवान्सँगको डेभोसनको पोइन्ट हो होइन। यसरी भगवान्सँग चाहिँ हामीले सम्बन्ध यो खालको राख्न सक्यो भने हाम्रो के हुन्छ, हाम्रो अरू सांसारिक कामहरूमा पनि हामी ह्याप्पिनेस आउँछ, त्यसपछि अगाडि बढ्छौँ। र हामीले अध्ययन गरौँ, हजुर सुनिराख्नु भएको छ है, हामीले भगवद् गीता अध्ययन गरौँ। हजुरले भगवद् गीता अध्ययन गर्नु भने हजुरलाई के प्राप्त हुन्छ? अन्डरस्ट्यान्ड प्राप्त हुन्छ। अन्डरस्ट्यान्ड हुन्छ भनेको यसबाट हजुरले बुझ्नुहुन्छ केही कुरा। तर भगवानको भक्ति गर्नुभयो भने चाहिँ के हुन्छ? रियलाइजेसन हुन्छ। यो पढ्दा के हुन्छ? अन्डरस्ट्यान्ड हुन्छ। तर हजुरले अभ्यास गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने चाहिँ के हुन्छ? रियलाइजेसन हुन्छ, अनुभूति हुन थाल्छ भगवानको विषयमा। हजुरले अध्ययन गर्नुभयो भने, यो बुकहरू पढ्नुभयो भने हजुरले बुझ्नुहुन्छ र अभ्यास गर्नुभयो, नाम जप गर्न थाल्नुभयो होइन। हाम्रोमा त आएकै दिन व्यक्तिहरूलाई चाहिँ नाम जप गर्नु भन्छौँ हामी इस्कोनमा होइन। किन भन्दाखेरि भगवानको नाम जपद्वारा, कलियुगमा भनेको नाम जपद्वारा भगवान प्राप्त गर्न सकिन्छ, एकदम छिटो प्राप्त हुन्छ। हजुरले अरू विधिबाट एकदम ढिलो हुन्छ, यो शास्त्रले भनेको छ। र भगवानको नाम जप, हरे कृष्ण महामन्त्रको जप गर्यो भने चाहिँ एकदम छिटो हामीले ईश्वरको भगवानको अनुभूति गर्न सक्छौँ। आफ्नो हृदयमा भएको भगवानलाई छिटो चिन्ने विधि नाम जप हो, हरे कृष्ण महामन्त्रको जप हो। हजुर सबैलाई आउँछ हरे कृष्ण महामन्त्र? आउँछ सबैलाई? ल एकचोटि ठुलो स्वरमा हरे कृष्ण महामन्त्र गर्छौँ, हात माथि गरेर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुर धेरै धन्यवाद छ। अब हृदयमा रहेको भगवान कुन भगवान हुनुहुन्छ त, कुन रूपमा हुनुहुन्छ भगवान भन्दा भगवान हृदयमा परमात्माको रूपमा रहनु भएको छ। र उपनिषदमा भनिएको छ कि हृदयमा भएको भगवान चाहिँ न्युट्रल हुनुहुन्छ अरे। हाम्रो दुईटा चराको तुलना गरिएको छ। हामी जीव चाहिँ एउटा चरा हो रे अनि भगवान चाहिँ अर्को चरा हो रे। त्यो एउटा चराले चाहिँ खान्छ रे चिजबिजहरू होइन, चारोहरू, अर्को चराले चाहिँ न्युट्रल्ली हेर्छ अरे क्या त्यो चरालाई, अर्कोले कसरी खान्छ भनेर। त्यस्तै परमात्माले चाहिँ हामीलाई हेरिराख्नु भएको हुन्छ, हाम्रो हृदयमा बसेर उहाँले हेरिराख्नु भएको हुन्छ र हामी के कर्म गर्छौँ त्यो हेरेर बस्नु भएको हुन्छ। व्यक्ति, तपाईँलाई म एउटा प्रश्न गर्छु, हामी मन्दिर जान्छौँ, पूजापाठ गर्छौँ, तर पूजापाठ नगर्ने विश्वमा कतिपय मान्छेहरू छन्। वेस्टर्न वर्ल्डका व्यक्तिहरू पूजापाठै गर्दैन, तर उनीहरूको लाइफ त सजिलै चलिरहेको देखिन्छ होइन। अब यहाँनिर हजुरलाई जिज्ञासा लाग्छ लाग्दैन, भगवान् छैन कि क्या हो जस्तो लाग्छ लाग्दैन? लाग्छ होइन। तर त्यो के भइराखेको हुन्छ भने उहाँको पनि हृदयमा भएको भगवान्ले वाच गरिराख्नु भएको हुन्छ कि, र यसको फल चाहिँ पछिल्ला दिनहरूमा व्यक्तिले भोग्छ, अर्को जन्ममा भोग्छ, यही जन्मको अन्त्यमा भोग्छ कि पाप कर्मको फलहरू भोग्छ। र सबैभन्दा बढी चाहिँ हामीले आफ्नो हृदयमा भएको भगवान्लाई चाहिँ के गर्दा प्रसन्न हुनुहुन्छ त्यो कर्म गर्नुपर्छ। भनेपछि हामी सोल हो, आत्मा सोल, सोलको सम्बन्ध केसँग रहनु पर्यो? Super soul.
अब हामी चाहिँ हाम्रो सोलले के चाहन्छ भन्दाखेरि चाहिँ, सोलले के चाहन्छ भन्दा सुपर सोलसँग कनेक्सन चाहन्छ कि। वर्षौँदेखि जन्म मृत्यु चक्रमा घुमिरहेछौँ हामी। हामी चाहिँ आफ्नो सुपर सोलसँगको कनेक्सन चाहन्छौँ र यो कनेक्सन पाउनको लागि चाहिँ यो प्रभुपादजीले दिनुभएको यो बुक फलो गरेर उहाँले भन्नुभएको विषय हामीले फलो गऱ्यौँ भने हामी यो जन्म मृत्यु चक्रबाट नै छुट्न सक्छौँ र हामीले भगवानको धाम प्राप्त गर्छ। र भगवानको धाममा चाहिँ हामीले भगवानको सेवक भएर जीवेर स्वरूप है नित्य कृष्ण दास, हामी चाहिँ कृष्णको नित्य दास भएको हुनाले हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। र गोलोक वृन्दावनमा चाहिँ त्यहाँनिर समय पनि छैन। त्यो अघि अघि हामीले भन्यो नि चारवटा चिज, त्यो चिजमा समयको बन्धन कर्मको बन्धन हुँदैन त्यो लोकमा। त्यो ठाउँ भनेको वैकुण्ठ लोक भगवत धाम चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र उहाँले के भन्नुभएको छ प्रभुपादले भन्दा दिनको 16 माला जप, कम्तीमा 16 माला हरे कृष्ण महामन्त्रको जप, यस्तो माला लिएर चाहिँ 16 माला हरे कृष्ण जप र चाहिँ चारवटा नियम, चार नियम अघि भनेको थिएँ नि, जाँड रक्सी नखाने, माछा मासु नखाने, अनि जुवा तास नखेल्ने र अवैसी स्त्री सम्बन्ध नराख्ने, स्त्री पुरुष सम्बन्ध नराखेमा हामीले के गर्छ, भगवत धाम दिनुहुन्छ अरे गुरुले। खास भगवत धाम दिने नदिने गुरुको हातमा हुन्छ। गुरु चाहिँ भगवत धामको कृष्णले स्वीकार गर्नुभयो हामीलाई। फर इक्जाम्पल, ल यसले मेरो राम्रै डिभोसन गर्यो, अब यसले भक्ति राम्रै गरेको छ, नाम जपहरू पनि गरिरहेछ, ल यसलाई म लिन्छु भनेर भगवान्ले लिने विचार गर्नुभयो भने पनि भगवान्ले गुरुलाई सोध्नुहुन्छ अरे, हाम्रो आध्यात्मिक गुरुलाई। अब हाम्रो यहाँको आध्यात्मिक गुरु प्रभुपादजी हुनुहुन्छ होइन, उहाँलाई सोध्नुहुन्छ कि उसलाई लिउँ कि नलिउँ, अनि उहाँले चाहिँ ठिक छ लिनुहोस् भन्नुभयो भने अनि त्यसपछि हामीले भगवत धामको एन्ट्री पाउँछ। र भगवत धामको एन्ट्री पाएपछि त्यहाँ के छ, त्यहाँ त समय नै छैन। त्यहाँनिर चाहिँ अब भगवान्ले तपाईँले सबैभन्दा राम्रो ठाउँ देख्नु, संसारको सबैभन्दा राम्रो ठाउँ कुन लाग्छ हजुरहरूलाई? होइन, कुनै ठाउँ छ नि होइन? अब त्यो यो पृथ्वीको ठाउँ त यति राम्रो छ भने भगवान्को ठाउँ कस्तो होला, यो बनाउने व्यक्तिको ठाउँ कस्तो होला, क्रिएटरको ठाउँ कस्तो होला होइन, त्यो दर्शन गर्न पाउँछ। हजुरहरूले रेगुलर रूपमा आउनु भने वैकुण्ठ लोकको वर्णन पनि पाउँछ यहाँ होइन, कस्तो कस्तो छ त्यहाँ, त्यहाँका जीवहरूको कर्तव्य के हुन्छ, कर्म के हुन्छ, त्यो सबै हजुरले अध्ययन गर्न पाउनुहुन्छ। त्यहाँ कृष्णको ग्लोरिफिकेसन कसरी हुन्छ, त्यहाँ कृष्णले कसरी इन्जोय गर्नुहुन्छ, त्यो सबै विषय अध्ययन गर्न हामी यहाँनिर सक्छौँ। र खालि हामीले गर्न पर्यो के, भजन गर्नु पर्यो। भजन साधना गर्यो भने चाहिँ हामीले भगवानको प्रेम पाउन सक्छौँ, भगवानसँग हाम्रो सम्बन्ध हुन्छ। केही प्रश्न छ हजुरहरूलाई? अहिलेलाई यति गरौँ। र आजको यो भगवद्गीताको लास्टमा, आजको तात्पर्यको लास्टमा तीनटा वर्ड भन्नुभएको थियो त्यो प्रभुपादज्यूले, त्यो वर्डलाई चाहिँ हामीले थोरै मनन गरौँ जस्तो लाग्यो। वैदिक ज्ञानले, वैदिक साहित्यको ज्ञानले भगवानसँगको आफ्नो सम्बन्ध बुझ्छ अरे, बुझ्नुभयो? यो वैदिक ज्ञानले, वेद भनेको वैदिक होइन, वैदिक हाम्रो वैदिक सिस्टम हो, वेदबाट आएको सिस्टम। वैदिक सिस्टममा चाहिँ व्यक्तिले भगवानसँगको आफ्नो सम्बन्ध बुझ्छ अरे अध्ययनबाट। हाम्रो सम्बन्ध भगवानसँग कस्तो सम्बन्ध छ हजुरलाई थाहा छ? थाहा छ? हाम्रो सम्बन्ध हामी जीव, हामी आत्मा, भगवान परमात्मा होइन, यो सम्बन्ध भयो हाम्रो भगवानसँगको सम्बन्ध एउटा। र दोस्रो चाहिँ के बुझ्न सक्छ भन्नुभएको छ, दोस्रो विभिन्न विधि विधानहरूद्वारा भगवान समक्ष पुग्न सक्छ अरे। वेदले त्यो बताइरहेछ। हामीले विभिन्न विधि विधानका नाम जप गर्ने, श्रवण कीर्तन विष्णु स्मरणद्वारा हामी भगवानकोमा पुग्न सक्छौँ, दोस्रो। र तेस्रो भनेको चाहिँ भगवानलाई परम लक्ष्यको रूपमा प्राप्त गर्न सक्छौँ। हाम्रो उद्देश्य के हो? भगवान प्राप्त गर्ने। हामीले भगवान प्राप्त गर्ने हाम्रो उद्देश्य पनि पुरा हुन्छ अरे। हामी सबैको उद्देश्य भगवान प्राप्त गर्ने हो, यहाँ भएको सबैजनाको हो? हो? हजुरहरू यहाँ भगवानको अगाडि हुनुहुन्छ, भन्नुहोस् है, हजुरको उद्देश्य भगवान प्राप्ति गर्ने हो कि एमबिबिएसको इन्ट्रान्स पास गर्ने हो? अमेरिकाको भिजा पनि होला कतिजनाको। हाम्रो उद्देश्य अमेरिकाको भिजा, इन्ट्रान्स यो टेम्पोररी हो। हाम्रो लङ टर्म उद्देश्य भनेको, हाम्रो वास्तविक उद्देश्य चाहिँ के हो त? भगवान प्राप्त गर्ने हो र भगवानको धाममा हामीले एन्ट्री पाउने, भगवानको वैकुण्ठ लोक प्राप्ति गर्ने। कस्तो होला वैकुण्ठ लोक भन्नु त? भगवान कृष्णलाई सेवा गर्ने करोडौँ लक्ष्मी हुनुहुन्छ अरे। कस्तो होला भन्नु त? ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादि आदि गोविन्द सर्वकारण कारणम चिन्तामणि प्रकर शर्म सुकल्प वृक्ष लक्षावृते सुसुर भीर पालयन्तम लक्ष्मी सहस्र सदसभ्य सेव्यमानम गोविन्दमादिम पुरुषम तमहम भजामि। ब्रह्माजीले भन्दै हुनुहुन्छ कि भगवानको धाम चाहिँ चिन्तामणिबाट बनिएको छ अरे।
भगवानको धाम चाहिँ यो ढुङ्गा माटोबाट होइन अरे, चिन्तामणिबाट बनेको अरे। त्यहाँका वृक्षहरू पनि भगवानको प्रसन्नताको लागि काम गर्छन् अरे। त्यहाँको वृक्ष, त्यहाँ चाहिँ करोडौँ लक्ष्मीले सेवा गर्नुहुन्छ अरे भगवानलाई। अब भन्नु त हामीलाई एउटा लक्ष्मीको कृपा हो भने हामी के हुन्छ? धनी, होइन? धनी हुन्छ, ज्ञान आउँछ लक्ष्मीको कृपाले, होइन? तर त्यहाँको चाहिँ करोडौँ लक्ष्मीले भगवानको प्रसन्नताको लागि काम गरिरहेछ। भगवान लक्ष्मीले नारायणलाई सेवा गरेको फोटो देखिराख्नु भएको छ हजुरले? फोटोमा ठ्याक्क चरणमा सेवा गरिरहेको फोटो देखिन्छ नि लक्ष्मीनारायणको। त्यस्तै त्यहाँ करोडौँ लक्ष्मीले भगवान कृष्णलाई सेवा गरिराख्नु भएको छ अरे। र त्यो धाम चाहिँ हामीले प्राप्त गर्न सक्छौँ र हामीले त्यो उद्देश्य राखेर गऱ्यौँ भने हामीले भगवानको प्रेम पनि पाउँछौँ। यो प्रोसेस हो, भगवानको प्रेम पाउने, भगवानले चाहिँ हामीलाई प्रोटेक्ट गर्ने, यो सबै प्रोसेस हो। र भगवानले प्रोटेक्ट पनि गर्नुहुन्छ। प्रहलाद महाराजलाई उहाँको बुवाले हात्तीले कुल्चाउनु भएको थियो हिरण्यकश्यपुले, त्यहाँ पनि भगवानले रक्षा गर्नुभयो। भिरबाट खसाल्नु भएको थियो, त्यहाँ पनि भगवानले रक्षा गर्नुभयो। हजुरहरूलाई फुर्सद छ भने महाअवतार नरसिंह भन्ने मुभी हेर्नु हजुरहरूले, त्यहाँ पाउनुहुन्छ सबै विषय। महाअवतार नरसिंह र श्रीमद् भागवतमको सातौँ स्कन्ध, त्यो दुईटामा हजुरले पाउनुहुन्छ। महाअवतार नरसिंह मुभी चाहिँ एकदम धेरै चलो त्यो मुभी लास्ट इयर, र त्यहाँ चाहिँ सबै यो विषय बताउनु भएको छ। यति गरौँ अहिलेलाई। र हजुरको केही प्रश्न छ? छैन होला। श्रील प्रभुपाद की जय। छ प्रश्न हो हजुरको? हिसाब कसरी गर्ने, पाप कति पुण्य कसरी हिसाब गर्ने, राइट? अब यो चाहिँ पद्म पुराणमा फलम बीजम कुटम।